तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसमा विभिन्न किसिमका राजनीतिक उतार चढावहरू देखिएका छन्। संसद अवरुद्ध भयो, यसको निकासका निमित्त संसदीय समिति बनाउने भनेर लगभग महिना दिनदेखि माथापाची चल्यो र अन्ततगत दलहरू एक ठाउँमा आउन बाध्य भएका समाचारहरू सार्वजनिक भएका छन्। आज गणतन्त्र दिवस, गणतन्त्र दिवसले जनतामा न उत्साह, न उमङ्ग, न उल्लास केही पनि भरेको देखिँदैन। बरु जनताहरू सामाजिक सञ्जालमा गणतन्त्रको विरुद्धमा खनिएको देखिन्छ। आज बजेट भाषण पनि हुँदैछ। रवि लामिछानेका विषयमा बेग्रल्ती प्रश्न उठेका छन्। अब समिति बनेपछि रवि लामिछानेलाई नैतिकताको आधारमा त्यो गृहमन्त्री पदमा बस्ने अधिकार रहन्छ कि रहँदैन? एकातिर सन्दीप लामिछाने क्रिकेट खेलाडीमाथि अनेक लान्छना लागे, अदालतले सफाई त दियो तर अमेरिकाले भिसा नदिएपछि उनी वर्ल्ड कप खेल्न जानबाट रोकिएका छन्। यी सम्पूर्णका बीच आजको चुरो कुरोको चुरो बहसमा हामी निकास र विकास के गरेपछि हुन सक्छ संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर राजु चित्रकार हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म डाक्टर चित्रकारलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज गणतन्त्र दिवस, 2064 साल जेठ 15 गते आजैका दिन नेपालमा गणतन्त्र घोषणा भयो। झन्डै 17 वर्ष हामीले गणतन्त्र पार गरिसकेका छौँ, तर जनतामा सुरु सुरुमा गणतन्त्र आएको 64 सालको, 65 सालको, 66 सालको सामाजिक सञ्जालका ती गणतन्त्र दिवसका उपलक्ष्यमा हेर्ने हो भने जनतामा एक प्रकारको उत्साह थियो, खुसी थियो, उमङ्ग थियो, उनीहरू शुभकामना साटासाट गर्थे। त्यो क्रमशः घट्दै गएर आज 81 साल आइपुग्दा जनताहरू कालो दिनका रूपमा मनाउन थालिसके, विरोध गर्न थालिसके, कहीँ कतै उत्साह भेटिँदैन। 17 वर्षमै गणतन्त्र किन यसरी ठसठसी गनायो डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
प्रथमत यो जुन गणतन्त्र चाहिँ लिएर आइयो देशमा, यो नेपालीहरूको चाहिँ माग र चाहनाबाट लिएर आइएन के। जुन बेला चाहिँ माओवादीले चाहिँ जनयुद्ध चाहिँ उ गरेको थियो, त्यसमा चाहिँ यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता आदि कुनै पनि एजेन्डा थिएनन्। उनीहरूको केवल यदि एजेन्डा थियो भन्दा त संविधान सभाको चाहिँ सायद थियो कि जस्तो लाग्छ, त्यो पनि भन्नेमा थिएन। उनीहरू चाहिँ लडिरहेको थिए, हामीलाई शोषण भयो, यस्तो भयो, उस्तो भयो, के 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 भनेर चाहिँ लडिरहेका थिए। त्यो पनि थिएन तिनीहरूको चाहिँ त अब हामी चाहिँ संहिता लिएर आउँछ अनि के अरे ऊ पनि लिएर आउँछ, अब के अब तिनीहरूको चाहिँ अर्कै किसिमको के के थियो होइन लडाइँ। यस्तो किसिमको जुन अहिले जुन भयो नि तिन थरीका, यी केही पनि थिएनन् होइन। अब जसरी चाहिँ लिएर आइयो, ल ठिक छ, एक त तिनीहरूले चाहिँ लिएर आउँदाखेरि कसरी लिएर आयो त भन्दाखेरि चाहिँ त उनीहरूले कम्प्रोमाइज गरे नि त, उनीहरूले युद्ध जितेर लिएर आएको त होइन नि त है, कम्प्रोमाइज गरे। बरु चाहिँ के थियो भन्दाखेरि जब राजाले चाहिँ सत्ता लिइसकेका थिए, लिनुभयो, त्यस बेला के थियो भन्दाखेरि माओवादीहरूको एक किसिमको चाहिँ त्यो जुन लडाइँ थियो एकदमै चाहिँ डाउन भइसकेको थियो। किनभने म त्यस बेला सुर्खेतमा थिएँ कि है, त्यहाँ के थियो भन्दाखेरि चाहिँ त अलिकति शान्ति किसिमको चाहिँ भइसकेको थियो। जहाँ चाहिँ कुनै लडाइँ गरे भने त्यहाँ चाहिँ एकदम ठुलो रूपमा चाहिँ क्षतिहरू पनि भइरहेको थियो कि होइन, माओवादीको चाहिँ क्षति भइरहेको थियो राम्रैसँग, भनौँ ठुल्ठुलो चाहिँ क्षतिहरू भइरहेको थियो।
माओवादीलाई
पहिला पहिला अब थाहा नपाइकन जस्तो चाहिँ आएर उसमा उतातिर चाहिँ कालीकोटतिर चाहिँ उ गर्दाखेरि चाहिँ बाटो बनाउँदाखेरि चाहिँ सैनिकहरू धेरै मारियो, अब यता उसमा चाहिँ आएर अछामतिर पनि मारियो होइन, पूर्वतिर चाहिँ मारियो, एकदम धेरै सङ्ख्यामा चाहिँ मारियो होइन। तर पछि पछि के भइरहेको थियो भन्दाखेरि चाहिँ त अलिकति उनीहरूको धेरै सङ्ख्यामा चाहिँ उ गरिरहेको थियो। उनीहरू चाहिँ अब के गर्ने के गर्ने भनेर चाहिँ छटपटाइरहेको थियो। अब चाहिँ हामीहरू कसरी चाहिँ उसमा लिएर आउने भनेर चाहिँ छटपटाइरहेको थियो कि होइन। त्यत्तिकै चाहिँ आउने सम्भावना चाहिँ भइसकेको थियो। अब उनीहरूको चाहिँ कन्ट्याक्ट अर्कै रहेछ, फेरि अर्को ग्रान्ड डिजाइन चाहिँ गराएर अनि फेरि चाहिँ आएर यिनीहरूसँग चाहिँ अब पहिला त चाहिँ आफ्नो आफ्नै देशका चाहिँ काङ्ग्रेसहरूसँग चाहिँ मिले यिनीहरू। त्यसपछि काङ्ग्रेसले के गर्यो भन्दाखेरि चाहिँ त मार मार भन्ने किसिमको चाहिँ त जनवर्ता मार भन्ने किसिमको चाहिँ यस्तो किसिमको चाहिँ गराएर फेरि चाहिँ उ गरेर त्यसलाई चाहिँ उजागर गरेर त्यसलाई अलिकति ठुलो चाहिँ विध्वंस चाहिँ गराएर पछि फेरि बाहिर बुँदै गरेर चाहिँ बाहिरबाट आएर है यस्ता किसिमको चाहिँ गरे होइन। यदि त्यस बेला चाहिँ राजाले जुन गर्नुभएको थियो होइन,
राजा पनि माओवादीसँग मिल्नका लागि हात बढाएको र संसदवादी दलहरूलाई जेलमा कोचेर प्रचण्डलाई प्रधानमन्त्री बनाएर राजा माओवादी मिलेर यी जो काङ्ग्रेस एमाले थिए यिनीहरूलाई ठेगान लगाउने तयारीमा राजा पनि भएको तर सफल नभएको भन्ने चर्चा छ नि त।
यो चाहिँ भन्न
यो विषय त केपी ओली स्वयंले प्रश्न पारिरहेछन् त। राजाले कति बेला बोलाउँछन् भनेर प्रचण्ड रेडियो सुनेर बस्दै थिए। जब राजाले माघ 19 को कदम चाले, 61 माघ 19 को प्रचण्डको हातबाट खाङरङ रेडियो झऱ्यो भनेर त केपी ओलीले गरेको भाषणै हामी सुनिरहेछौँ। राजा पनि प्रचण्डसँग मिलेर अगाडि बढ्न हात अगाडि बढाएको कुरा त अहिलेसम्म चर्चा छ त।
यो कस्तो छ भन्दाखेरि चाहिँ त त्यस बेला चाहिँ विभिन्न सरकारहरू चाहिँ लाई चाहिँ चुनाव गराउन चाहिँ दिएको थियो नि त, जबकि आफ्नै भनौँ त यत्रो ठुलो चाहिँ दल नेपाली काङ्ग्रेसले पनि चुनाव गर्न नसकेको स्थिति थियो नि त है। अब जब चुनावै प्रजातन्त्र भनेको त चुनाव हो नि त, चुनावबाट सरकार चाहिँ आउने हो नि त है। अब 2-3 वर्ष चाहिँ भइसक्यो उ गरेको, न चुनाव गर्छन्, खालि चाहिँ आफै मात्रै चाहिँ सरकारमा चाहिँ बसिरहेको हुन्छन्। हुनसक्छ चाहिँ सरकारको पनि त्यही आफैमा बसिरहने हो कि होइन। अब कसरी गराउने त भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कङ्ग्रेसको चाहिँ त्यत्रो ठुलो दलको चाहिँ कङ्ग्रेसलाई नै चाहिँ दिँदाखेरि उसले पनि गर्न नसक्ने भने त राजाले चाहिँ त एउटा एक किसिमको चाहिँ बाध्यता थियो कि। त्यति मात्रै होइन, उहाँले आफूले चाहेर पनि लिनुहोस् भनेर चाहिँ उहाँ विभिन्न किसिमको चाहिँ पनि आइसकेको छ, उहाँहरूलाई चाहिँ उक्साहट पनि गरिएको थियो होइन। त्यही पनि एउटा भोजमा चाहिँ एउटा उसमा गएर चाहिँ यसो उ गर्नु भनेर चाहिँ त्यहाँ उक्साहट गरेर चाहिँ अब चाहिँ गरेको थियो है। उक्साहट गर्यो र फेरि उहाँहरूको राजाको चाहिँ त्यस बेला अब एकैचोटि अब त्यसमा प्रवेश गर्नु ल ठिकै छ। राजाले त्यस बेला के त भन्दाखेरि म चाहिँ भनौँ आम निर्वाचन गराउँदैन, म 3 वर्षभित्र चाहिँ म शासन फिर्ता गर्छु नभनेको भए त्यसलाई चाहिँ निरङ्कुश मानिन्थ्यो कि। उहाँले चाहिँ एउटा राजा भनेको चाहिँ त एउटा जिम्मेवार व्यक्ति हो नि त, उसले चाहिँ चुनाव गराउँछु भने चाहिँ गराउनु पर्छ, 3 वर्षपछि दिन्छु भनेपछि दिनुपर्छ पर्छ। तर यहाँ चाहिँ दुर्भाग्य के भयो त भन्दाखेरि
तर संविधानमै नभएको कुरा राजाले संविधान उल्लङ्घन गरेर सत्ता आफ्नो हातमा ल्याउनु भएन त्यति बेला।
यो कस्तो छ भन्दाखेरि चाहिँ त संविधानको रक्षा है, भनौँ न यो प्रजातन्त्रको रक्षा, अरूले चुनाव गराउन नसकेको स्थिति।
होइन, उहाँले सत्ता एकदम एकदम उहाँले ठिक छ, सरकारले त्यति बेलाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गर्न सकेनन्, सारेको सारै गरे।
हजुर,
देशमा चाहिँ एक प्रकारको द्वन्द्वमा देश फस्या थियो, हिंसात्मक युद्ध भइरहेको थियो, गृहयुद्धमा देश फस्या थियो, त्यो सम्भव भएन।
भएन।
राजाले दलहरूलाई साथ लिएर काङ्ग्रेस, एमाले, माओवादी, माओवादी त जङ्गलमा थियो, काङ्ग्रेस, एमाले र राप्रपालाई साथमा लिएर शासन सत्ता चलाएको भए, आफ्नै सक्रियतामा चलाएको भए पनि दलहरूले मान्न बाध्य हुन्थ्यो होला नि क्या। म्याद गुज्रेका तुलसी गिरी, उमेरले चाहिँ म्यादै गुज्रिएका कीर्तिनिधि विष्टलाई ल्याएर उहाँले जब सत्ता सुम्पिनु भयो नि, अनि सम्भव हुन्छ त दलहरूलाई निषेध गरेर अगाडि जान सम्भव थियो त्यति बेला? राजाको तर्फबाट त्यो मान्छेहरू त यो देशमा गणतन्त्र आयो भने राजा ज्ञानेन्द्रकै कारण गणतन्त्र आएको हो, प्रजातन्त्र गयो भने गिरिजाकै कारण प्रजातन्त्र गएको हो, मान्छेहरू यसरी तर्क गरिरहेछन् के। राजा ज्ञानेन्द्रले कम्तीमा काङ्ग्रेस र एमालेलाई विश्वासमा लिएर सत्ता आफ्नो हातमा लिएर अगाडि बढ्या भए आजको दिन नआउन सक्थ्यो नि त, राज संस्था पनि नजान सक्थ्यो।
अब त्यहाँ कस्तो थियो भन्दाखेरि यति चाहिँ दाउपेचहरू थियो त्यो पार्टीहरूको बिचमा, एउटालाई छान्यो भने अर्कोले निषेध गरिदिने, अर्कोले छान्यो भने फेरि अर्कोले निषेध गरिदिने, यस्तो किसिमको थियो क्या सर है।
तर एउटालाई छान्दै भए एउटाले निषेध गर्थ्यो, तर यहाँ त अलिक परकालाई छान्दाखेरि दुइटैले निषेध गर्दाखेरि यो स्थिति आएन।
हो, अब यहाँ कस्तो पऱ्यो भन्दाखेरि मान्छेहरूको सानो नियत हो क्या, नै भनौँ सानो सोच भयो के त भन्दा 3 वर्षको टाइम लिएर म चुनाव गर्छु, अनि त्यहाँ एउटा चुनाव भनेको के त निष्पक्ष चाहिँ निष्पक्षता पनि कायम गर्नुपर्ने हुन्छ कि। जब त्यो चुनाव हुन्छ नि, त्यस्तो आम निर्वाचन हुन्छ नि, त्यस बेला चाहिँ के भने इन्डिपेन्डेन्ट खालको होइन, कुनै अब न्यायाधीश होला अथवा कुनै के होला होइन, त्यस्तो किसिमको चाहिन्छ कि होइन। उहाँले त्यो चाहिँ इन्डिपेन्डेन्ट सरी निष्पक्षता चाहिँ उहाँले जुन गर्ने प्रयास गर्नुभयो त्यसलाई एउटा अलिकति मात्र पनि पोजिटिभ लिदिएको
तुलसी गिरीबाट निष्पक्षताको तपाईँ आशा गर्न सक्नुहुन्छ, जो चाहिँ देशै छोडेर श्रीलङ्कामा गएर क्रिस्चियन धर्म अवलम्बन गरिसकेका मान्छे हुन्। आज हिन्दू राष्ट्रको कुरा भइरहेछ यहाँ,
होइन। त्यहाँ क्रिस्चियन न जस्तो न होइन सर, यो चाहिँ जस्तो के त भन्दा चाहिँ त क्रिस्चियन अथवा हिन्दू अथवा चाहिँ मुस्लिम भन्ने कुरो चाहिँ भएन होइन।
त्यो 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 त्रुटि हो भन्ने कुरा तपाईँहरू आजसम्म किन स्वीकार्नुहुन्न?
ऊ पनि चाहिँ देशको नागरिक भएर विदेशमा चाहिँ एउटा विरक्तिएर चाहिँ गएको मान्छे हुनुहुन्छ नि त उहाँ पनि होइन। अनि विरक्तिएर गएको मान्छे एउटा डक्टर मान्छे होइन, एउटा इन्डिपेन्डेन्ट भएको
त्यसो भए उहाँहरूबाट खोइ त समाधान भएको, खोइ त
हो। त्यही त यहाँ त प्लट त आयो नि त, फेरि अर्को अर्को के प्लट आयो त्यो भन्दाखेरि चाहिँ त अब यो पुरै यसलाई चाहिँ अब पुरा संरचना नै बदलिदिने चाहिँ एउटा नयाँ प्लट आयो नि त, कसैको चाहिँ उसारमा चाहिँ नयाँ प्लट आयो नि त, त्यसले चाहिँ गर्यो क्या हामीहरूको जस्तो त्यो त जुन छ नि प्रष्टै छ नि, कहाँ कहाँ गएर चाहिँ त्यो 12 बुँदे सम्झौता भयो है, यिनीहरूले प्रश्न पारेको छैन र है।
कसको उक्साहटमा भएको थियो?
त्यसपछि या चाहिँ हाम्रो धर्मनिरपेक्षता हामीहरूको माग थियो, धर्मनिरपेक्ष
तर त्यो बाध्यता त्यति बेलाको राजाले नै पार्नु भएको हो क्या।
ए बाबा राजा त
माओवादी र काङ्ग्रेस एमाले मिल्ने एकै ठाउँमा ल्याउने काम कसले गराइदियो? 12 बुँदेमा एकै ठाउँमा जोड्ने काम कसका कारण भयो?
ए बाबा राजाले चाहिँ उहाँले गर्नुभयो होइन, ल ठिक छ तपाईँले भन्न खोज्नुभएको राजाले हो होइन, राजाले चाहिँ त्यो कारणले चाहिँ भयो भन्न खोज्नुभयो नि होइन। तर चाहिँ कस्तो भन्दाखेरि उहाँले टाइम तोक्नु भएको छ नि, 3 वर्षको टाइम माग्नु भएको छ नि। मैले त्यस बेला हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ म पनि यो कतिको चाहिँ ऊ भयो भनेर। त्यति हुन त म पोलिटिसियन पनि थिएन, एउटा सामान्य एउटा देशको चाहिँ उसमा के के भइरहेको छ एउटा अब्जर्भर मात्रै थिएँ कि। उहाँले 3 वर्षको टाइम नदिएको भए म पनि उहाँको त्यसको चाहिँ विरोध गर्थेँ। त्यस बेला मैले चाहिँ सपोर्ट किन गरेँ भन्दाखेरि चाहिँ त कसैले गराउन नसकेको स्थिति, देशलाई चाहिँ यो जोगाउनु पर्ने स्थिति, प्रजातन्त्र चाहिँ जोगाउनु पर्ने स्थिति है, त्यतातिर त्यस्तो विध्वंस भएको चाहिँ स्थिति, यसलाई कसरी चाहिँ उ गर्ने भन्ने त चुनावमा भाग लिइदिएको भए त चाहिँ सकिन्थ्यो नि त। राजा जिम्मेवार हुन्थ्यो, कसैलाई मार्यो भने राजा जिम्मेवार हुन्थ्यो नि त है। तर चाहिँ ल उदाहरणकै लागि पहिला उहाँले चाहिँ एउटा स्थानीय लेभलको चाहिँ चुनाव गर्नुभयो नि, स्थानीयको लेभलको चुनावमा एक चाहिँ कसैको चाहिँ हत्या हिंसा भएन नि त। त्यस बेला पनि तराई विशेष तराईबाट त एकदम चाहिँ राम्रो मत चाहिँ खसेको हो नि त। तर कहाँबाट खस्यो भन्दा त यो पार्टीहरूको जुन चाहिँ नेपाली बनाउँदाहरूको नेपालीहरूको जुन उनीहरूले चाहिँ पार्टी विशेषबाट चाहिँ बहिष्कार भनिदिएर चाहिँ पहाडतिर चाहिँ भोटै खसेन। त्यो एउटा धोका हो नि त, राज्यलाई धोका हो नि त, प्रजातन्त्रलाई धोका हो नि त। अहिले आएर जति किसिमका पनि यस्ता किसिमका भएका छन् नि, तिनीहरूलाई चाहिँ ल राजालाई 3 वर्षसम्म पनि केही गरिदिएको भए अथवा त्यस बेला चाहिँ ल म अर्को के लाग्छु अथवा पुरानो पञ्चायत अथवा अर्को के लाग्छु भनेको बल्ल चाहिँ सङ्घर्ष हामी पनि जान्थ्यौँ, सबै जान्थ्यो होला नि त। अनि जनताको विश्वास नगर्ने।
भनेपछि 17 वर्ष भयो गणतन्त्र आएको, जनतामा उत्साह थियो त्यति बेला, नारा जुलुस गरेको तपाईँले पनि देख्नु भएको छ 65-63को आन्दोलनमा।
अनि हो हो हो
अन्तर्यमा के थियो अहिले खुल्दैछ।
हो।
आज जनता बेखुसी किन यति धेरै यो गणतन्त्रबाट, जनता प्रताडित किन यति धेरै यो गणतन्त्रबाट, जनताले यसको विकल्पमा चाहिँ अर्को कुनै व्यवस्था किन खोज्न थाले, यो गणतन्त्र किन गाढो भयो?
अब यसमा कस्तो छ भन्दाखेरि चाहिँ यो जनपक्षीय चाहिँ भइदिएन के, दुर्भाग्यवश यो जनपक्षीय चाहिँ भइदिएन। एक त चाहिँ जुन चाहिँ लिएर आइयो त्यो पनि चाहिँ त्योदेखि त्यो डिजाइनदेखि ल्याएर राजा फाल्ने, गणतन्त्र फाल्ने, सरी यो धर्मनिरपेक्षता फाल्ने होइन, हिन्दू फाल्ने होइन, यो सबै चाहिँ होइन अरू नयाँ लिएर आउने, यो चाहिँ के अब वैधानिक तरिकाबाट भएन। म त्यसमा चाहिँ धेरै व्याख्या गरिसकेँ, त्यसमा चाहिँ नजाउँ। अब तपाईँले भन्नुभयो किन चाहिँ व्यवस्था छन् त भन्दाखेरि चाहिँ कारण, मूल कारण के हो त भन्दाखेरि एक त चाहिँ म जस्ता मान्छेहरू होइन कैयौँ हुनन्, म जस्ता कैयौँ मान्छे हुनन् कि चाहिँ एउटा जुनसुकै पनि एउटा देशमा चाहिँ नयाँहरू कामहरू गर्दाखेरि चाहिँ वैधानिक तरिकाबाट हुनुपर्छ कि। के भने मैले भन्दैछु वार गरेर उहाँले जितेको भए आफ्नो ठाउँमा थियो होइन, के भने रेफरेन्डमबाट आइदिएको भए त्यो पनि अर्को थियो, अथवा चाहिँ एउटा गोलमेज सम्मेलनबाट चाहिँ आइदिएको भए त्यो पनि अर्को कुरो थियो। यो तिनैजना चाहिँ नमातेर एउटा उसमा चाहिँ धोखाधडीबाट चाहिँ आइयो। धर्मलाई, हाम्रो देशलाई, हाम्रो यो संस्कृतिलाई, हाम्रो भनौँ न यो राज परम्परालाई भनौँ न, त्यो पनि एउटा हो नि त। कसलाई फाल्छ भनेपछि त्यसलाई एउटा कानुन नियम कानुनबाट फालोस् न होइन, तब चाहिँ हुन्छ। तर चाहिँ एउटा धोखाधडीपूर्ण चाहिँ गरेकोले त्यसमा एक त चाहिँ पहिलाकै जनता चाहिँ एकदमै सस्पिसियस थियो, दोस्रोमा आएर चाहिँ यो जुन त्यसपछिका जुन कार्यहरू भयो नि त्यो एकदमै नराम्रो भयो। अब म चाहिँ के भन्छु भन्दाखेरि के भयो त त्यस बेला त भन्दाखेरि यो भ्रष्टाचारहरू है, यो कुथितिहरू चाहिँ त कति छन् कति छन्, तपाईँले चाहिँ ललिता भन्नुभयो होइन, गिरिबन्धु उ गर्नुभयो होइन, यस्ता सारा चाहिँ छन् छन् छन्। त्यसपछि के पनि भइदियो त भन्दाखेरि जनतालाई चाहिँ जति सक्यो त्यहाँ चाहिँ एक्सप्लोइट गर्ने चाहिँ कुरा हो क्या। जनताहरूलाई चाहिँ तिमीहरू जति थिचे पनि हुन्छ, जति मारे पनि हुन्छ, उनीहरूको उठीबास गराउने किसिमको छ। अहिले म चाहिँ एक दुईवटा चाहिँ उदाहरण दिन्छु कि जस्तो जब चाहिँ अब त्यसै बेलादेखि म 47 सालदेखि नै सुरु गर्छु, प्रजातन्त्र मान्छेहरूले चाहिँ ठुलो उ गरेका थिए है, अब गरेका थिए मान्छेहरू चाहिँ जानी नजानिकन चाहिँ आए। म त क्वेसन गर्दै थिएँ त्यहाँ त्यस बेला देश चाहिँ एउटा अरूसँग लडिरहेछ, किन चाहिँ यसै बेला आएर कसैको चाहिँ ऊ चाक्सीबारेमा चाहिँ मैले पनि देखेको थिएँ कि चाहिँ यो चन्द्रशेखर चाहिँ आएर त्यहाँ भाषण गरेको चाहिँ म बाहिर थिएँ, म चाहिँ बाहिर भित्र गइनँ, म बाहिर देखाएको थिएँ है। फट धेरै त्यस्तो त एकदम पुरा सही नसहनु हुल पनि थिएन, अलि थिए दुई चार 300 मान्छे थिए। तर मैले के क्वेसन गरेँ, ए बाबा यो पञ्चायत कति लिबरल होला बा, कुनै विदेशीले अर्को देशमा गएर, त्यो पनि छिमेकी देशमा गएर सत्ताको विरुद्धमा चाहिँ तिमीहरू अगाडि जाऊ बढो भनेर भन्छ र चाहिँ सरकारले चाहिँ केही गर्दैन भने कति लिबरल होला भन्ने किसिमको मैले त्यहाँ चाहिँ सोचिरहेको थिएँ कि हेर्नुहोस् है मनले। त अझ म पहिलोचोटि म भन्दैछु कि होइन, जबकि म कुनै राजनीतिक थिएन, तर म चाहिँ के त नियम एउटा चाहिँ जुन छ नि एउटा पद्धति हुन्छ नि, एउटा मैले गएर भारतमा गएर अमेरिकामा गएर तिमीहरू चाहिँ उसको चाहिँ अब रोनाल्ड के अरे उसको बारेमा चाहिँ लड, तिमीहरू चाहिँ यो जोन वार्डन हो के अरे होइन त्यसको बारेमा चाहिँ लड भन्ने चाहिँ हुन्छ र मैले हुँदैन नि त। उनीहरूले त मलाई चाहिँ च्यापै गरेर चल्छ। तर हामीहरूको त्यस बेलाको चाहिँ निरङ्कुश पञ्चायतले भने कति चाहिँ त्यस्तो किसिमको चाहिँ उदार थियो हेर्नुहोस् है। अलिकति सानोतिनो चाहिँ आन्दोलन भएको थियो, राजा वीरेन्द्रले 36 सालमा चाहिँ जन्मसङ्ग्रह चाहिँ घोषणा, कति चाहिँ प्रजातान्त्रिक चाहिँ ऊ संस्कार चाहिँ थियो त्यस बेला होइन। तर हाम्रो यो प्रजातन्त्र बनाउँदाहरू चाहिँ त्यस बेला चाहिँ देश एकातिर चाहिँ ऊ महाकालीकोमा चाहिँ लडिरहेको थियो, एकातिर चाहिँ महँगी त्यो नाकाबन्दीमा चाहिँ लडिरहेको थियो, त्यही बेलामा चाहिँ यहाँ आएर देशको विरुद्धमा चाहिँ आएर यस्तो गरे होइन थियो। म भन्छु पञ्चायतमा पनि निरङ्कुशता त मलाई थाहा छैन, तर भ्रष्टाचारहरू यताउता भित्रभित्र थियो होला भन्ने चाहिँ मलाई लाग्छ है। र चाहिँ अब त्यस्तोमा चाहिँ आएको एक त पृष्ठभूमिमै त्यसपछि 47 सालमा मैले यसो अब्जर्भ गर्दैछु, त्यस बेला चाहिँ सुर्खेतमा चाहिँ हामीहरूको चाहिँ एकदमै राम्रो गुणे चामल भन्थ्यो त्यस बेला, 7 रुपियाँ केजी थियो कि 6.5 7 6 थियो होइन। तर चाहिँ एकैचोटि 14-15 रुपियाँ चाहिँ गयो, त्यो ठ्याक्कै चाहिँ डबल भयो होइन।
बौद्ध लाएपछि
बौद्धलाई आउने बित्तिकै डबल भइहाल्यो, के हो यो भनेर भन्छ, झन् घट्नुपर्ने अथवा के के हुने, जनताको आशा त अर्कै थियो नि त, ठ्याक्कै डबल भइदियो, अलिअलि बढे पनि अलिक केही थियो, ठ्याक्कै डबल भयो क्या, डबलभन्दा पनि बढ्ता नै भयो। त्यो पनि लगत्तै त्यसपछि त झन् अझ छिटो छिटो चाहिँ बढ्न थाल्यो है। अब त्यसपछि आएर 63 62 63का पनि त्यस्तै किसिमले चाहिँ भाउ बढेका छन्। अब म चाहिँ 72कै कुरा, ल अरूसम्म सबै कुरा अहिलेसम्म 72 कुरा, 72को कुरामा पनि हेर्नुहोस्, त्यस बेला चाहिँ अझै पनि चाहिँ भाउहरू चाहिँ लगभग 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 ठिक ठिकै थियो क्या। अहिले त आएर चाहिँ 5-10 गुणा चाहिँ न 5-7 गुणा चाहिँ भाउ बढिसक्यो क्या। उदाहरणको लागि चाहिँ अहिले काठमाडौँकै जग्गा पनि चाहिँ त्यस बेला होइन करिब करिब हामी चाहिँ थापाथलीमा मैले 10-12 लाखमा चाहिँ आनामा पाइन्थ्यो कि, अहिले त्यो जग्गा चाहिँ 80-90 लाख रुपियाँ चाहिँ आना पर्छ हेर्नुहोस्। त्यो अब कस्तो छ त्यो पनि कसरी भन्दाखेरि यो जम्मा चाहिँ यो को कोले चाहिँ बढाउँछ त्यो थाहा छैन होइन।
होइन, त्यसलाई त यसरी पनि हेर्न सकिन्छ नि।
यसो
45-46 सालतिर शिक्षकको तलब सामान्यतया 200-300 थियो, आज शिक्षकले 40-45 हजार 50 हजार तलब खाने भइसकेछ। त्यतातिर पनि हेरौँ न त। अब त्यही 200-300 तलब खाइरहेको र जग्गाको भाउ 10-15 लाख रुपियाँ भइरहेको भए त मानिन्थ्यो नि। तलब 40-45 हजार पुगिसक्यो होइन, जग्गाको भाउ बढेर 40-45 लाख पुग्यो।
होइन, अब त्यो कर्मचारीहरूको मात्रै कुरा के हुन्छ, यहाँ त चाहिँ काठमाडौँमा अझै पनि 5000 तलब चाहिँ महिनाको खाएर पनि बसिरहेको हुन्छ। कुरा तिनीहरूको पनि त हेर्नु पऱ्यो नि त। अनि कहाँ छ यतातिर चाहिँ भाउहरूको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त यहाँ भाउको चाहिँ त कन्ट्रोल गर्ने होइन, र व्यापारीहरूलाई पनि कसरी यसलाई चाहिँ अलिकति जनताहरूलाई चाहिँ स्वच्छ खाना होस् र चाहिँ एउटा सस्तोमा चाहिँ होस् भन्ने कुरो सेन्स नै छैन। कसरी हुन्छ दोब्राउने, कसरी हुन्छ महँगोमा चाहिँ हो। कपडाहरू चाहिँ किन्नु पऱ्यो भने यसो चाहिँ अनुहार हेरेर चाहिँ अथवा केही स्टडी गरेर साइकोलोजिकल स्टडी गरेर उनीहरू चाहिँ 10 दोबर ओह्राउने कि 5 दोबर ओह्राउने कि 2-3 दोबर चाहिँ गराउने हो, त्यहाँ चाहिँ हुन्छ कि। म चाहिँ 20-21 दोबर पनि पर्सेन्ट पनि 20-2100% पनि चाहिँ बढाएको चाहिँ मैले चाहिँ देखिएको छ होइन।
यो किन भयो त यस्तो
हो, अब यो त एउटा कुरा भयो, यस्तो किसिमको महँगी बढ्यो। अब ल भनौँ त यो चाहिँ प्राइभेट उसमा चाहिँ एउटा भनौँ न यो चाहिँ पुँजीवादको चाहिँ एउटा एक किसिमको चाहिँ विशेषता पनि होला, तर म विशेषता पनि भन्दिनँ। अमेरिकामा एकजना चाहिँ मैले उ गरेको थिएँ भने त म अमेरिका गएको थिएँ, एकजना मान्छे चाहिँ हुनुहुन्थ्यो कि, उहाँले चाहिँ के भन्नुभयो, के छ कस्तो छ भन्दाखेरि चाहिँ त यस्तो चाहिँ भाउ चाहिँ त्यहाँ नियन्त्रण छ कि चाहिँ उनीहरूले चाहिँ 12 वर्ष पहिला चाहिँ जानुभएको त्यो अन्डाको भाउ चाहिँ 10 सेन्ट छ, अहिले पनि 10 सेन्ट छ भनेर भन्नुभयो, त्यस्तो थियो होइन। भनेपछि हामीहरूको त त्यो चाहिँ कति बढिसकेको हुन्छ 12 वर्षमा त कति वर्ष तर चाहिँ एकै ठाउँमा। तर अन्त चाहिँ अब यस्तो छ होइन, अब अहिले चाहिँ देखिन्छ। तैपनि नेपालमा चाहिँ त एकदमै चाहिँ भनौँ न त्यस बेलाको चाहिँ यो के अरे नियन्त्रणको के उनै भएन के, लगाम नै कति पनि भएन। पञ्चायतमा बरु कस्तो थियो भन्दाखेरि कसैले चाहिँ त्यहाँ नैतिक रूपमा चाहिँ कसैले चाहिँ यो भाउ बढाउने, कसैले चाहिँ खाने के गर्ने यस्तो किसिमको चाहिँ थिएन के। र चाहिँ एउटा मैले चाहिँ त्यहाँ देख्छु एकजना चाहिँ व्यापारीले 50 पैसाको चाहिँ बिल बाहेक चाहिँ 50 पैसा बढ्ता लिएछ क्या उसले है, 50 पैसा पञ्चायतकालमा यो 42-43 सालतिरको 50 पैसा मात्रै चाहिँ उसले चाहिँ त्यो रेटभन्दा बढ्ता लिएछ उसँग है।
पञ्चायतकालमा?
तर ऊ चाहिँ 45 दिनसम्म चाहिँ ऊ चाहिँ पुलिस कस्टडीमा बसेर विभिन्न 3-4 लाख चाहिँ जरिवाना तिरेर बल्ल चाहिँ निक्लेको थियो। अनि कहाँबाट चाहिँ त्यस्तो गर्छ हो, त्यस्तो किसिमको चाहिँ हुनु पऱ्यो नि त है। अब म अहिले के भन्दैछु भन्दाखेरि योभन्दा ठुलो मान्छेहरूले चाहिँ नदेखेको, अब किन त भएन त भन्दाखेरि चाहिँ त यहाँ चाहिँ जनताहरूमा यसरी चाहिँ आएर चाहिँ अब यो जनताहरू चाहिँ यो के अरे यो सरकारहरू जनताको पक्षमा चाहिँ गएको देखेनन् के होइन। म एउटा अर्को उदाहरण दिन्छु, जस्तो ब्याङ्कहरू जुन छ नि, मान्छेहरूले चाहिँ त अब पैसा त क्यास ह्यान्ड क्यास त कोहीसँग पनि हुँदैन नि त, जेनरली ब्याङ्कहरूबाट गर्ने नि त हो नि होइन। अब विदेशमा चाहिँ कतिपय ठाउँमा त माइनस ब्याज छ कि चाहिँ कसैले उद्योग धन्दा गर्छ भने सरकारले चाहिँ माइनस उसमा चाहिँ गरेर गरिदिन्छ, आफै चाहिँ कलपूर्जा चाहिँ लिएर आइदिएर होइन उनीहरूलाई चाहिँ एउटा ट्रेनिङ दिएर चाहिँ स्थापना गरिदिन्छ माइनस ब्याजमा, 0% ब्याजमा अथवा चाहिँ माइनस उसमा चाहिँ ब्याजमा चाहिँ उ गरेर चाहिँ दिइदिन्छ है। भनेपछि हामीहरूको त यहाँ के छ भन्दाखेरि 8% 9%मा गर्छ, अब उसले चाहिँ 16-17% चाहिँ लगिदिन्छ, 18 त्यो के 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 भन्दा पनि 18-19 चाहिँ पुर्याइदिन्छ। त्यति मात्रै होइन, सहकारीको पनि त्यस्तै छ महँगो छ, अझ चाहिँ लघुवित्तहरूको त झन् अब चाहिँ 27-28% चाहिँ लगिदिने यस्तो किसिमको छ। त्यहाँ जनताहरूको चाहिँ के त भन्दाखेरि अब यो कति मैले यसो चाहिँ हेरेको थिएँ, करिब करिब 55 खरब चाहिँ रहेछ क्या हामीहरूको जनताहरूको चाहिँ ऋण होइन, अहिलेसम्मको चाहिँ 55 खरब चाहिँ ऋण होइन। 55 खरबले चाहिँ एकातिर आम्दानी चाहिँ एकदमै चाहिँ घटिरहेको छ, ड्रास्टिक रूपमा चाहिँ घटिरहेको छ भनौँ, जस्तो कि यो कोरोनाले पनि त्यस्तै गर्यो, त्यसपछि पनि अब कोरोना गर्दाखेरि पनि चाहिँ अब बढ्नु पऱ्यो नि त। तर के त भन्दाखेरि अब त्यस बेला चाहिँ ब्याज घटिदिएको भए केही हुन्थ्यो होला। यस बेला पनि अहिले पनि अब सरकारको उसमा चाहिँ पोलिटिक्सको नाममा हेर्नुहोस् है, विपक्षी चाहिँ गभर्नर, सरकार चाहिँ विपक्षी पक्षको, गभर्नर विपक्षी पक्षको, हेर्नुहोस् है। अब जनताहरू मार पर्नेमा त के हो त, जनताहरू भयो 8बाट 7-8% लिएका ब्याजहरू चाहिँ अब 16-17%मा चाहिँ गए होइन। अब यिनीहरूको अहिले जनता मान्छेहरूलाई चाहिँ अब अलिकति महँगाइ भएर अलिकति के भन्छ, तर चाहिँ जनताहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले उनीहरूको चाहिँ उठीबास भइरहेछ कि थाहा नपाइकन मान्छे चाहिँ कति चाहिँ मरिसकेका छन्, कति चाहिँ उठीबास भइरहेछ। किन भन्दाखेरि त्यो सबै चाहिँ यिनीहरूले विभिन्न चाहिँ ऊ गराएर प्रपञ्च गराएर चाहिँ सस्तोमा चाहिँ घर चाहिँ आफ्ना मान्छेहरूलाई दिने होइन, आफ्नो ब्याङ्कले सुकाइदिने, अहिले कस्तो किसिमको गर्ने भनेर चाहिँ उ गरेका छन्। मान्छेलाई थाहा दिँदैन। हेर्नुहोस्, 1 महिना 2 महिना अथवा 10 महिना 3-4 महिना ब्याज तिरेन भनेपछि लिलाम भइसकेको हुन्छ, थाहै हुँदैन। त्यस्तो किसिमको पनि यिनीहरू चाहिँ गरिरहेको छन्।
यो सबै गणतन्त्रको दोष हो कि पात्रको दोष हो कि प्रवृत्ति यस्तै भएर हो कि गणतन्त्र आफैमा दोषी हो र?
यस्तो किसिम होइन बाबा, यो त सरकारको दोष हो नि त। जस्तो जुन छ नि अब एउटा चाहिँ जब चाहिँ ठ्याक्क जस्तो भनौँ न, उदाहरणकै लागि चाहिँ म भन्छु, ओली सरकार हुँदाखेरि एकजना चाहिँ गभर्नर हुनुहुन्थ्यो भनौँ न, यो सायद यही गभर्नर हुनुहुन्थ्यो, ब्याज चाहिँ 6-7% थियो होइन, 6देखि 8%सम्म चाहिँ थियो होइन। ठ्याक्क चाहिँ उहाँ चेन्ज हुनुभयो, अहिले चाहिँ बढेर एकै वर्षभित्रमा चाहिँ 6-7 महिनाभित्रमा चाहिँ 15-16 चाहिँ पुग्यो हेर्नुहोस् है। अब के त यस्तो किसिमको हो होइन। अब बहानामा चाहिँ के गरिदिनुहुन्छ, यस्तो किसिमको यस्तो भयो उस्तो भयो बहानामा चाहिँ गरिदिनुहुन्छ। तर यो सरकारले जसरी चाहिँ आएर जनताको त्यो एउटा चाहिँ ऊ पहिला चाहिँ सम्झौता एउटा हुन्छ, त्यसपछि आएर त्यसरी भनौँ न अब त्यो डबलको चाहिँ ब्याज बढाउनु चाहिँ मिल्छ। यसले गर्दाखेरि जनताहरूको एकदम ढाड नराम्रोसँग सकिरहेको छ। मान्छे के त भनौँ जनरल उसमा पनि मिडियम क्लास फ्यामिलीहरू इभन चाहिँ अब त्यहाँ अब हायर क्लासका पनि चाहिँ ब्याज बढेर चाहिँ उनीहरू चाहिँ अहिले ऊ गर्नै नसक्ने स्थितिमा छन्, बढिरहेको छन् अनि हो।
भनेपछि राज संस्था हुँदा अथवा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुँदा जनताले के पाएका थिएनन्, गणतन्त्र आउँदा के पाए?
हजुर,
17 वर्षमा नेपाली जनताले पाएको उपहार चाहिँ के हो त गणतन्त्रबाट?
ए बाबा, उपहार त के पायो त भन्दाखेरि चाहिँ अनसर्टेन्टी भयो है। एउटा चाहिँ फ्री प्रतिस्पर्धा जस्तो जुन छ नि, अब अहिले हरेक ठाउँमा चाहिँ जाउँ कि चाहिँ अब यो मेरो पक्ष ऊ मेरो पक्ष मात्रै भन्छ, जनताको पक्ष चाहिँ कोही पनि भइदिएन कि जनता चाहिँ एकदम बेसहारा चाहिँ भयो। एउटा चाहिँ मसँग चाहिँ एकदम हाई ट्यालेन्सी छ, हाई चाहिँ मेरो एकदम चाहिँ मार्क्स छ होइन, मेरो चाहिँ अब उसले चाहिँ गर्छ, मेरो चाहिँ प्रमाणपत्रहरू देखाउँछ, तर चाहिँ म एउटा चाहिँ 48-50% लिएर आउने चाहिँ जान्छ प्लानमा अथवा चाहिँ स्कलरसिपमा जान्छ, विदेशहरू चाहिँ घुम्छन् होइन, यताउता गर्छन् के गर्छन् होइन, स्कलरसिपमा यहीँ पनि पढाउँछन्, तर चाहिँ यो 80-90% लिएर आउनेको त चाहिँ त्यत्तिकै चाहिँ अब भाँडा माझेर हिँड्नु परिरहेको हुन्छ। अनि केही आशा नदेखेपछि त मान्छे जानु पऱ्यो त। अब फेरि अब उद्योग धन्दाहरू चाहिँ बेचियो पुराहरू होइन, अलिअलि भए पनि चाहिँ रोजगारी हुन्थ्यो। यतातिर चाहिँ उद्योग धन्दा नगर भनेर चाहिँ 17-18% चाहिँ ब्याज लगाइदिने होइन, अनि त्यसपछि आएर उद्योग धन्दा चाहिँ बेचिदिने, कसरी बेच्ने रहेछ त्यो पनि चाहिँ मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, छाला जुत्ता कारखाना कसरी बेचियो भनेर, हो कि होइन, कि चाहिँ त्यहाँ 24 करोडको चाहिँ त्यहाँ मूल्य हुँदा त्यो सम्पत्ति हुँदाखेरि चाहिँ कम्तीमा पनि चाहिँ 24 नभए पनि चाहिँ 13-14 चाहिँ पाउनेमा होइन, 9-10मा चाहिँ ऊ गरेर अन्त चाहिँ अब चाहिँ त्यो बार्गेन गरेर अनि सरकारलाई देखाउने 2.5 करोड, अरू सबै चाहिँ 9, 8-9 करोड 10 करोड चाहिँ जुन छ नि बिचमा चाहिँ आपसले चाहिँ ऊ गर्ने, यसरी चाहिँ गरेको छ नि। त्यो सबै उसमा चाहिँ लागेको छ, सबै यहाँ चाहिँ यो हामीहरूको चाहिँ के अरे उद्योगहरू चाहिँ लागेको छ होइन।
तर नि सर, जस्तो यो पात्र प्रवृत्ति र प्रणालीका कुरा भए, प्रणाली गणतन्त्र छ, पात्र चाहिँ हिजो बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था हुँदा जो थिए तिनै छन् पात्र, प्रवृत्ति हिजो तिनीहरूको जे थियो उही छ।
हजुर,
आज राज संस्था फाल्यो गणतन्त्र ल्यायो भनिरहेछन्, हिजोको प्रवृत्ति बोकेर आज आइरहेछन्। अनि त्यो प्रवृत्ति होला नि खराब, पात्र होला नि खराब, यो व्यवस्थाले त आफैमा दोष त बोक्ने ठाउँ कहीँ छैन। त्यसकारण पात्र परिवर्तन गरौँ, प्रवृत्ति परिवर्तन गरौँ होला नि। जनताको छोरो राष्ट्रपति हुने, जनताको छोरी राष्ट्रपति हुने, यस्तो व्यवस्था ल्याएर आएको छौँ लडेर। यो पात्र र यो प्रवृत्तिलाई चाहिँ परिवर्तन गरौँ र पात्र परिवर्तन गरिदियो, प्रवृत्ति परिवर्तन गरिदियो भने त हुन्छ नि, त्यो त जनताको हातमा छैन र। आवधिक निर्वाचन त हुन्छ, बालिग मताधिकार त हामी प्रयोग गर्न पाउँछौँ।
यो कस्तो छ नि, है अब यो चाहिँ छ नि अब पात्रहरूको चाहिँ परिवर्तन जुन भन्नुभयो नि, अब यो चाहिँ सम्भव छैन के। जस्तो अहिले जुन छ नि हाम्रो एउटै उसमा हामीहरूको यो यी पार्टीहरूको पनि कुरा गरौँ न होइन, कि चाहिँ अब यो एकजना कुनै हाम्रो एमालेका चाहिँ कुनै नेताहरू चाहिँ मलाई कम्तीमा पनि त्यहाँ मिटिङमा पनि बोलाइएन भनेर चाहिँ उहाँ चाहिँ अब गर्दै हुनुहुन्छ होइन, भीम रावलजी भनौँ न होइन, उहाँ चाहिँ उनै गर्दै हुनुहुन्छ होइन, रोदन छ उहाँको, डक्टर आफै पनि हो, एउटा राष्ट्रको बारेमा चाहिँ राम्रो कुरा चाहिँ गर्नुहुन्छ, तर उहाँलाई चाहिँ यसरी चाहिँ डिस्कार्ड किन हो?
भीमरावल भनौँ न त, नामै लिएर कुरा गरौँ न, रोदन छ उनको।
अब त्यस्तै किसिमको हरेक उसमा चाहिँ काङ्ग्रेसमा पनि छ, जतासुकै जुन राप्रपा होला होइन, हरेक ठाउँमा चाहिँ होला। यो प्रवृत्ति के त भन्दाखेरि चाहिँ जतासुकै भन्छ त्यो त चाहिँ यतातिर राज संस्था भनेको चाहिँ निरङ्कुश थियो भनेर भन्ने, होइन। तर यहाँ चाहिँ के छ भन्दा महानिरङ्कुश भएको चाहिँ जनताहरूलाई चाहिँ थाहा छैन, वास्ता छैन कि है, यस्तो चाहिँ किसिमको छ होइन। अब भनौँ न अब यसपछि चाहिँ अब हामीहरूको चाहिँ त अझ चाहिँ अब यी पार्टी हुँदाखेरि त यस्तो किसिमको छ भन्दाखेरि चाहिँ त जब एकदलीय पार्टी उसको चाहिँ एकदलीय चाहिँ सिस्टम जुन छ नि, कम्युनिस्टहरूले चाहिँ एकदलीय सिस्टम हामी अझै पनि लड्छु भन्ने किसिमको चाहिँ एउटा चाहिँ कहिले कहिले घोचिरहनुहुन्छ क्या उहाँहरू। मलाई त शङ्का छ अझै पनि उहाँ त त्यही लडाइँ चाहिँ हुने हो कि, किनभने उहाँहरूको त यो उसमा संविधानमा चाहिँ त लेखेको छ नि कि चाहिँ यो प्रोग्रेसिभ हुनेछ होइन भन्नाले चाहिँ समाज उन्मुख हुनु चाहिँ हुनेछ भनेर चाहिँ लेखिएको छ।
समाजवाद उन्मुख।
अब उहाँहरूको त यो जुन छ नि उथल पुथल भन्नाले चाहिँ भित्र कचिङ्गलहरू लिएर आउने यस्तो भ्रष्टाचारहरू के गर्ने भन्ने कुरा त अब एकातिर त्यत्रो त्यत्रो नामहरू चाहिँ दिएर त्यत्रो त्यत्रो चाहिँ जनताहरूलाई चाहिँ आशा दिएर उहाँ चाहिँ लडेर चाहिँ आउनुभयो, तर चाहिँ आउनुभयो यहाँ त एमाले काङ्ग्रेसहरू भन्दा नि अझ चाहिँ भनौँ न बढ्ता भनौँ कि अथवा चाहिँ तिनीहरूकै लेभलमा भए पनि त्यो ठुलै भयो नि त होइन है।
त्यसो भए 17 वर्ष भयो, यो गणतन्त्रले चोट मात्रै दियो, यो गणतन्त्रले पीडा मात्रै दियो, यो गणतन्त्रले त्रास मात्रै दियो, भय मात्रै दियो, यहाँको तथ्य, यहाँको अहिलेसम्मको तर्क।
त्यही भएर मैले यति
अब विकल्पमा के त सर? के गरेपछि चाहिँ यहाँ राम राज्य नभए पनि अलिकति कम्तीमा जनता नागरिक भएर बाँच्न पाउने थिए, साँझ बिहान काम गरेर पेट पाल्न पाउने थिए, छोराछोरीलाई 9 महिना गर्भमा राखेको विदेशीको दास बन्नका लागि रहेछ। विमानस्थलबाट छोराछोरी विदाई गरेर रुँदै बाबुआमा यता फर्किन्छन्, छोराछोरी समुद्र पारी जाने अथवा खाडी राष्ट्रमा जाने अवस्था छ। अहिले महँगीको कुरा अघि यहाँले चर्चा गरिहाल्नुभयो, सुरक्षा छैन, मान्छे मारिराखेको छ, लेखाजोखा छैन, ठेगान छैन, यस्तो परिदृश्य छ, यस्तो पीडाबाट अगाडि बढिरहेको छ। यो 17 वर्षको गणतन्त्रले दिएको उपहार डाक्टर राजु चित्रकारले भनिराख्नु भएको छ। विकल्प के त? अब हामीले समस्याको चाङ थुपारेर मात्रै भयो त सर, गणतन्त्रको विकल्प के त?
यसमा
तपाईँले गणतन्त्रको विकल्प राजतन्त्र, गणतन्त्रको विकल्प अझै प्रोग्रेसिभ रिपब्लिक कि अथवा के त सर?
अब मलाई चाहिँ अघिको अलिकति पुरा गरिदिनुहोस् होइन, के त भन्दाखेरि चाहिँ यसपछि त्यसपछि यसमा आउला।
त्यसपछि यसमा आउनुहोस् न।
तपाईँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ त के चाहिँ पात्र फेरेर हुँदैन भन्ने किसिमको कुरो भएको थियो। एक त यो पार्टी सिस्टमबाट चाहिँ पात्र फेर्ने चाहिँ एकदमै चाहिँ जटिल छ के है। बरु चाहिँ केही भन्यो भने राजालाई चाहिँ अब हुन त अब अहिलेको अथवा पुरानो चाहिँ राजालाई भेट्न पनि गाह्रै थियो, अब राजालाई चाहिँ भेट्न चाहिँ सकिएला ल भयो, तर अहिले पार्टीका चाहिँ उनीहरूलाई चाहिँ त पुरा पुरा ऊ जानुपर्छ। त्यो कस्तो भने जनता जस्तो भनौँ भने म के छ भने यसको चाहिँ ब्याकग्राउन्ड के हो होइन, अब यो चाहिँ हाम्रो समर्थक होइन अथवा यस्तो किसिमको के हो होइन, यस पुरा चाहिँ हेरेर पुरा स्टडी गरेर होइन। अब त्यस्तै किसिमको चाहिँ उसले अब पार्टीहरू चाहिँ त्यहाँका चाहिँ मान्छेहरू चाहिँ अगाडि आफ्ना चाहिँ कार्यकर्ताहरू अगाडि लिएर आउनु कि यसले कतिको चाहिँ मलाई चाहिँ ऊ सहयोग गरिरहेको छ, मेरो यो कुन ग्रुपको हो, यस्तै किसिमको चाहिँ यहाँ उ गरेर चाहिँ यो यिनीहरूको चाहिँ पात्र फेर्ने भनेको चाहिँ अलमोस्ट इम्पोसिबल नै छ कि होइन। यो चाहिँ हरेक ठाउँमा चाहिँ छ होइन। र चाहिँ उनीहरूको कार्टेलिङमा त्यति मात्रै होइन सर, अब त अहिले यिनीहरूको त यस्तो छ भने त यो त एमाले प्रजातान्त्रिक उसमा चाहिँ धारमा आएको हो नि त, माओवादी प्रजातान्त्रिक धारमा आएको हो नि त होइन, काङ्ग्रेस त आफै पनि प्रजातन्त्र भन्छ होइन, अब राप्रा पनि त्यही हो।
यो सम्भव भनेको सिन्डिकेट र कार्टेलिङमा यिनीहरूले चलाइरहेछन्।
तर यहाँ चाहिँ माओवादीहरू चाहिँ पछि फेरि उनीहरूको चाहिँ जुन छ नि अघि चाहिँ एउटा समाजवाद उन्मुख, त्यहाँ त कस्तो छ भन्दाखेरि वान पार्टी सिस्टम हो नि त त्यो त। त्यो वान पार्टी सिस्टममा भनेको त के त भन्दाखेरि चाहिँ त हरेक ठाउँमा विश्वका हरेक ठाउँहरूमा चाहिँ एकदम चाहिँ त्यो विफल भइसक्यो क्या, विफल भइसक्यो। एक त चाहिँ मान्छेहरूको हत्या हिंसा गरेर चाहिँ त्यो पुग्न चाहिँ एकदमै चाहिँ त्यो एउटा व्यभिचार हो होइन। यदि पुगिहाल्यो भने पनि त्यसबाट फेरि चाहिँ वास्तवमा चाहिँ सही समाधान आउँछ भन्ने कुरा चाहिँ अब अलमोस्ट इम्पोसिबल, किनभने अहिले विश्वको उथलपुथलले चाहिँ देखाइसकेको छ कि जति चाहिँ भए नि पहिला त होइन, तिनीहरू जुन अहिले फर्केर फेरि त्यही उसमा आए, तिनीहरू अहिले त्यही प्रजातन्त्रमा चाहिँ अहिले रमाइरहेछन् होइन। भनेपछि अब त्यो चाहिँ त्यहाँतिर गर्दाखेरि पनि त्योतिर त्यो धारतिर त्यो धारलाई समाएर अगाडि जाँदाखेरि पनि चाहिँ एउटा चाहिँ डिफेक्ट हुन्छ है भन्ने किसिमको एउटा चाहिँ सोच दिन चाहिँ पर्छ उनीहरूले जस्तो मलाई लाग्छ। र चाहिँ फेरि कस्तो भन्दाखेरि ल ठिक छ, एकचोटि चाहिँ राम्रै मान्छे आउला, तर भोलि पर्सि निकोर्सि यो त सयौँ वर्ष हजारौँ वर्ष जानु छ, त्यसपछि उनीहरू के त एकचोटि न एकचोटि के आइरहन्छ भन्दाखेरि त्यहाँ चाहिँ एकदम चाहिँ निरङ्कुश मान्छेहरू पनि आइरहेको हुन्छ, उसले चाहिँ अनि एकदम चाहिँ निरङ्कुश हुन्छ। त्यो भएर त्यतातिर चाहिँ जानुभन्दा पनि अब हामीहरू चाहिँ विकल्पमा चाहिँ हामीहरू चाहिँ जाउँ।
विकल्प अब मैले सोधेको थिएँ,
अब मलाई चाहिँ एक दुईवटा चाहिँ अब अस्ति मैले चाहिँ यसो ऊ हेरेको थिएँ, हाम्रो विप्लवजीको चाहिँ भाषण सुनेको थिएँ, उहाँले पनि अब हामीहरू चाहिँ एउटा नयाँ चेहराबाट चाहिँ बहस गर्नुपर्छ भन्ने किसिमको होइन। त्यसपछि आएर यो एकजना के भरत दाहाल भन्नेले पनि उहाँले पनि चाहिँ यो नयाँ बहस चाहिँ गर्नुपर्छ भन्ने किसिमको चाहिँ म पनि नयाँ बहस चाहिँ गर्नुपर्छ।
यहाँको रोडम्याप चाहिँ के त?
तपाईँले आफूले अगाडि राख्न पर्यो भने अब भोलि विज्ञहरूसँग बसेर के त विकल्प भनेर छलफल गर्ने दिन आयो भने त यहाँले पनि आफ्नो विचार त राख्नु पर्ला।
हो।
के त तपाईँले यो गणतन्त्रको विकल्प चाहिँ यहाँले के देख्नु भएको छ?
अब कस्तो छ भन्दाखेरि म यो यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ भन्ने पक्षमा चाहिँ खासै होइन कि है। तर होइन मेरो भनाइ के त भन्दाखेरि चाहिँ त यसलाई चाहिँ व्यवस्थित तरिकाबाट चाहिँ कसरी चाहिँ के गर्ने भन्ने कुरा व्यवस्थित तरिकाबाट गर्नुपर्छ।
तर विरोध मात्रै गरेर भएन नि त, दिन पनि त सक्नु पर्यो नि। यही गणतन्त्रलाई व्यवस्थित गर्न सकिन्छ सकिँदैन?
होइन त्यो होइन, त्यो सकिँदैन र चाहिँ हुन पनि हुँदैन भन्छु म। किन भन्दाखेरि यो चाहिँ अव्यवस्थाबाट आयो कि अव्यवस्था भनेको चाहिँ होइन, मैले नियमबद्ध तरिकाबाट आएन। जस्तो चाहिँ राजाले रिस्टोर गर्नुभयो जब कि चाहिँ यो त्यस बेलाको चाहिँ संविधानलाई चाहिँ रिस्टोर गर्नुभयो नि होइन, संसदलाई चाहिँ रिस्टोर गर्नुभयो, संविधानलाई पनि सरी संसदलाई पनि चाहिँ रिस्टोर गर्नुभयो नि, जुन राजासँग चाहिँ एउटा कम्प्रोमाइज गरेर आइएको छ कि।
संसदलाई भन्नु न।
तर त्यही उसले चाहिँ आएर त्यसलाई चाहिँ फाल्ने वैधानिकता छैन उसलाई होइन, त्यहाँ नै अवैध छ, सुरुदेखि नै अवैध छ। त्यस बेलामा हामीहरूको चाहिँ लामो बहस भइसक्यो, त्यसलाई चाहिँ ज्यादा नगरौँ। धेरैले चाहिँ कुरा गर्नुभएको छ, इभन ठुला ठुला न्यायाधीशहरूले पनि कुरा गरिरहनु भएको छ, यो अधिवक्ताहरूले पनि कुरा गरिरहनु भएको छ होइन। अब अर्को म के भन्छु भन्दाखेरि चाहिँ त कि चाहिँ हरेक उसको चाहिँ अब हामीहरूमा एउटा चाहिँ यो पिँढीलाई होइन, यो दुर्भाग्यवश यो चाहिँ हामीले जुन एउटा अव्यवस्था भोग्नु परिरहेछ, यो एउटा पिँढी हो होइन। यो पोलिटिसियनदेखि हामी जनता फेरि छैन, यो पोलिटिसियनलाई मात्रै चाहिँ उ गरेर दोष लिएर पनि छैन। अब बाइचान्स चाहिँ के भएको थियो होइन, कस्ता कस्ता किसिमको चाहिँ ऊ भएको थियो होइन, लक्षण थियो र चाहिँ कुकृतिहरू चाहिँ भइरहेको थियो, त्यसको चाहिँ सायद चाहिँ केही अब एउटा भोग पनि होला सायद होइन। हामीहरूले एउटा चाहिँ यो जटिल अवस्था भयो, हामीलाई के जटिल अवस्था भयो त भन्दाखेरि चाहिँ हामी यो देशका 21st सेन्चुरीका चाहिँ नागरिक, नेपाली नागरिकहरूले यस्तो चाहिँ अवैध तरिकाबाट लिएर आइएको, विदेशी डिजाइनमा चाहिँ लिएर आइएको, विदेशीहरूको सरसहयोग र चाहिँ प्रशिक्षणबाट लिएर आइएको उसलाई हामीहरूले चाहिँ मान्नु परेर, त्यो पनि अब मान्ने पनि एउटा वैधानिक तरिकाबाट आयो त अवैध तरिकाबाट आएको उसलाई चाहिँ मानेर बसिरहनु पर्ने यो हामीहरूको एउटा चाहिँ के भयो त भन्दाखेरि चाहिँ त विडम्बना भयो। अब विडम्बनाले चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ हामीले के गर्नु, यसलाई चाहिँ सही धारमा चाहिँ लिएर आउनु पऱ्यो। सही धार भनेको के त भन्दाखेरि चाहिँ फेरि यसलाई चाहिँ एउटा के भने चाहिँ गोलमेज सम्मेलन गर्नु पऱ्यो होइन, कि चाहिँ ल जे भयो भयो, अब हामी अब मैले अघि भने नि ग्रान्ड अन्डरस्ट्यान्डिङ चाहिँ गरौँ होइन। यो उसमा चाहिँ त यो एउटा सानो देश छ हामी होइन, अब यसमा पनि हामीहरू चाहिँ कोही यतातिर कोही उतातिर कोही उतातिर चाहिँ हामी लाग्न चाहिँ भएन नि त, कसैलाई चाहिँ डिस्कार्ड गर्नु भएन नि त। उहाँलाई चाहिँ अहिले राजालाई चाहिँ एउटा अन्यायपूर्ण रूपमा चाहिँ यो धर्मलाई अन्यायपूर्ण उसमा चाहिँ जुन हटाइएको जुन छ नि त्यसबाट त्यसका समर्थन त टनाटन छ नि त होइन, र तिनीहरूलाई चाहिँ पनि किन डिस्कार्ड गर्ने? अब के त भन्दाखेरि चाहिँ त कि उनीहरूलाई चाहिँ एउटा के भने चाहिँ 47 सालमा के अरे यो त्यो जुन उ गरेको थियो जसलाई चाहिँ संसद चाहिँ यसलाई पुनर्स्थापना गरेको थियो, त्यही उसमा चाहिँ आएर त्यो स्टेटमा फर्क्यौँ, बरु यो यो गर्नुपर्ने छ भने पहिले चाहिँ हामी प्री प्लान चाहिँ गरौँ पुनः
भने संसद पुनर्स्थापनाको मितिमा नफर्की समस्या समाधान हुँदैन।
हुँदैन। अर्को कुरा त्यो मितिमा फर्किनको लागि के गरौँ त भन्दाखेरि ल एक यो गर्ने, दुई यो गर्ने, तिन यो गर्ने, चार यो गर्ने, पाँच यो गर्ने, राजाले चाहिँ मान्नु पऱ्यो होइन, त्यसपछि चाहिँ आएर जनताले पनि मान्नु पऱ्यो, त्यसपछि आएर चाहिँ गरौँ न त। यदि अब त्यो पनि भएन भने ल गोलमेज सम्मेलन गरौँ त, उसो भए फेरि नयाँ सिराबाट गरौँ, नयाँ संविधान लेख्ने हो कि होइन, यसलाई चाहिँ अब केही उ गर्ने हो कि होइन, जहाँ चाहिँ सम्पूर्ण यो सम्पूर्ण चाहिँ त्यो बनाउन चाहिँ राजा हटाउन्, धर्म हटाउन् होइन, देश हटाउन्, सबै नागरिकहरू चाहिँ हटाउन् होइन, कसैले चाहिँ महसुस गर्नु नपरोस् ए अब चाहिँ विदेशसँग गयो भने ए अब त केही हुन्छ क्यारे भनेर चाहिँ अब एउटा उनीहरूले चाहिँ तिनीहरू पनि हटाउनु पऱ्यो, यहाँ अनि सम्भावना देख्नु पऱ्यो, देशमा चाहिँ केही गर्न सक्नु पऱ्यो, गर्ने चाहिँ वातावरण बन्नु पऱ्यो। अहिले त के भयो त भन्दाखेरि चाहिँ त अब यो उसमा चाहिँ त अब केवल चाहिँ सोध्छ भने केवल चाहिँ पार्टीका चाहिँ त्यो झोलेहरूलाई चाहिँ सोध्छ। अब म I'm sorry to होइन अब प्रोनाउन्स this word होइन, अब तिनीहरू पार्टीकै मान्छेहरूलाई चाहिँ सोध्छन् र अब उनीहरूले पनि के गर्छन् भन्दा पार्टीलाई राम्रो चाहिँ उसलाई होइन, कसरी चाहिँ विरोध, कसरी चाहिँ आफ्नो चाहिँ पोस्ट, कसरी चाहिँ इन्कम, यसलाई मात्र सोचिन्छ।
भनेपछि गणतन्त्रको औचित्य सकियो, अब संसद पुनर्स्थापनाको मितिमा नफर्किने हो भने देश ठुलै दुर्घटनामा जाने सम्भावना देखियो यहाँसँग कुराकानी गर्दा।
सकियो सकियो, हजुर हजुर अब
अब यसैबिच गणतन्त्रले त यति पीडा दिएको छ, यसरी काँडासरी बिजिरहेछ, यहाँले विकल्प प्रस्तुत गर्नुभयो, अब यो विकल्पमा छलफल पनि चल्लान्।
चल्ला
तर अहिले जसरी यो गणतन्त्रको संसदभित्र चाहिँ रत्यौली देखिएको छ, गाईजात्रा देखिएको छ, एउटा गठबन्धन भत्क्यो, अर्को गठबन्धन बन्यो, अर्को गठबन्धन बनेको मितिदेखि निरन्तर रवि लामिछानेको राजीनामा मागियो सहकारी प्रकरणसँग जोडिएर, र संसदीय समिति बनाउने या नबनाउने भन्ने विषयमा माथापाची चल्यो। लगभग 1-1.5 महिना संसदको समय त्यसैमा गयो, निरन्तर संसद अवरुद्ध भयो। आज बजेट भाषण, गणतन्त्र दिवस, नारा जुलुसकै बीच बजेट भाषण गर्नुभन्दा सहमतिमै ल्याएर गर्छु भनेर प्रचण्डले प्रयास पनि गरे र अन्ततोगत्वा 1-1.5 महिनादेखिको त्यो माथापछि समिति बनाउनु भनेको आत्महत्या, काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन भन्ने सत्तापक्ष, समिति बन्छ तर रविको नाम उल्लेख बिना सम्भव छैन, हाम्रो बटम लाइन त्यही हो भन्ने विपक्ष। आज समिति पनि बन्यो, रविको नाम उल्लेख भएन तर रवि संलग्न गोर्खा मिडियाको नाम संलग्न भयो र ती सहकारीहरूको नाम तोकियो। यो कसरी यहाँ टुङ्गोमा आयो? कसले घुँडा टेक्यो, कसले हार्यो, कसले जित्यो, के भयो यो सहमति के लाग्छ तपाईँलाई?
अब कस्तो भन्दाखेरि यहाँ एउटा अन्यायको चाहिँ एउटा स्थिति के बसिरहेको छ त भन्दाखेरि चाहिँ त कसैलाई केही चित्त बुझेन भनेपछि एउटा चाहिँ उजुर गरिदियो, अनि त्यहाँबाट ल्याएर चाहिँ अब उतातिरबाट मिल्यो होइन, अनि त्यसपछि आएर चाहिँ उसले एरेस्ट गरेर लग्यो, अनि त्यसपछि आएर त्यहाँ कति अब चाहिँ थुनियो होइन। अब हुन त पुलिसलाई पनि यत्तिकैमा चाहिँ नलगाउँ, तर चाहिँ कतिपय ठाउँमा त्यो पनि भइरहेछ है। उदाहरणकै लागि चाहिँ जस्तो मैले चाहिँ अस्ति नै चाहिँ एउटा इन्टरभ्यू चाहिँ सुनेको थिएँ, भनौँ न वेदना चाहिँ सुनेको थिएँ, दाङतिरका हुन्। अब कोही एउटा किसान छ, अरूले चाहिँ त्यो ब्याङ्कको मान्छेहरूले चाहिँ अब त्यो गरेर चाहिँ ऊ लगिदिएको छ होइन, के अरे अब पैसा चाहिँ झिकेर चाहिँ लगिदिएको छ होइन, ऊ चाहिँ आएर जेलमा चाहिँ बसिरहेछ होइन। अब उसलाई थाहा छ, ब्याङ्कलाई पनि थाहा छ, सबै पुलिसलाई पनि थाहा छ कि यो चाहिँ मान्छे होइन, तर ऊ चाहिँ जेलमा बसिरहेछ भने त्यो चाहिँ अन्याय हो नि त होइन। यसलाई कसरी चाहिँ सम्बोधन गर्नु पर्यो भन्ने कुरा अब को को हुन् त्यसका दोषी, दोषीलाई चाहिँ खोजेन उसले। ए बाबा, यो एउटा गरिबको छोरोले, एउटा किसानले चाहिँ त्यहाँ त्यस्तो हो भनेपछि चाहिँ उसको चाहिँ अब दस्तखत होला, उसको के होला, तर होइन, तर उसले चाहिँ त होइन भनिसकेपछि यो वास्तवमा त के हो त, कसले गरेको भने त सरकारको एउटा चाहिँ जिम्मेवारी हो नि त कि उनीहरूलाई चाहिँ खोजेर चाहिँ त्यो उसले चाहिँ सही रूपमा। तर ऊ चाहिँ जो अब अहिले हेर्नुहोस्, अब यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ त अब फेरि यसलाई पनि अब चाहिँ नाम मुछिने बित्तिकै अब चाहिँ मलाई लाग्छ चाहिँ अब यो काङ्ग्रेसहरूको चाहिँ एउटा चाहिँ दाउ के त भन्दाखेरि चाहिँ त उसको नाम मुछिया छ होइन, नाम मुछिदियो भने उसले चाहिँ अब नैतिक रूपले चाहिँ अब राजीनामा दिनु पर्ला होइन।
त्यो त तपाईँ ए सर, यति लामो समयदेखि सञ्चार माध्यममा प्रमाणहरू छताछुल्ल भएको तपाईँले देख्नु भएन? रूपन्देहीमा रवि लामिछानेको नाममा जाहेरी परेको छ, पोखरामा जाहेरी परेको छ, गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुन्, 15% उनले चाहिँ सेयर त्यहाँ चाहिँ खाएर बसिरहेको थिए। रवि लामिछानेकै नामका कारण जीबी राईले टेलिभिजन खोल्न सफल भए। जीबी राई 85% भागीदार भएका जीबी राई फरार छन्, उनकै साथी रवि लामिछाने गृहमन्त्री छन्। तपाईँ कस्तो कुरा गरिरहनु भएको छ, अचम्म लाग्दैन तपाईँलाई? अनि रवि लामिछाने भनेर त्यो नाम वतन सबै खुलेर आइरहेछ, उनलाई उजुरी परेको छ।
नै
महान्यायाधिवक्ताको कार्यालयले गलत इन्फर्मेसन दियो भनेर महान्यायाधिवक्ता कार्यालयमाथि नै सर्वोच्चमा मुद्दा छ, भोलि पेशी चढिरहेछ। तपाईँहरू कस्तो तर्क गर्नुहुन्छ भने के?
ए अब जस्तो केटाकेटीको कुरा चाहिँ अब मैले हुनसक्छ सायद मेरो
कति केटाकेटी कुरा गरे भने? अनि के त्यो गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडियाको रवि लामिछाने फरक हो भन्ने पुष्टि गरिदिनु हो भने चाहिँ तपाईँले भनेको कुरा सत्य हो।
यो मैले चाहिँ के बुझ्छु भन्दाखेरि चाहिँ त उहाँ भनेको चाहिँ एउटा सिओ भनेर कर्मचारीको चाहिँ अब प्रमुख होइन। अब कुनै पनि संस्था चलाउनको लागि कर्मचारी प्रमुखले चाहिँ गर्दैन होइन, त्यहाँको सञ्चालक समितिले चाहिँ गर्ने, त्यहाँको चाहिँ तलब खुवाउने यताउता सबै चाहिँ उसले चाहिँ गरेर हुन्छ है। जस्तो उहाँहरू
अनि उहाँको खातामा पैसा गएको तपाईँले देख्नु भएन?
खातामा चाहिँ पैसा गयो र पैसा पनि निकाल्यो नि त होइन, निकाल्यो भने चाहिँ कतै गएको छ नि होइन पैसा।
अनि त्यो देख्नुभयो कि देख्नु भएन? तपाईँको खातामा किन आएन, मेरो खातामा किन आएन?
नै उहाँको कसैले उहाँको उसले त भन्नुभएको छैन, रविले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मेरो उसबाट चाहिँ
ए सर, त्यसो हो भने यत्रो 2 महिना समिति बनाउनलाई उहाँले किन आलटाल गरे? उहाँ नै होइन, हिजो सुन प्रकरणमा सदनमा विपक्षमा हुँदाखेरि संसदीय समिति बनाउँदैमा तपाईँहरू दोषी हुनुहुन्न, फेस गर्न के को डर भनेर उफ्री उफ्री भाषण गर्ने उहाँ होइन। अनि उहाँ जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद हुनुहुन्छ गीता बस्नेत, उहाँ सहकारीको सञ्चालक पनि होइन, उहाँ सहकारीबाट पैसा निकाले पनि होइन, उहाँको ज्वाइँको नाममा पैसा निकालेको छ, उहाँको विरुद्ध पक्राउ पूर्जी जारी भएको छ, उहाँ फरार हुनुभएको छ। अनि एउटै संसदभित्र गृहमन्त्रीले एउटा कानुन, अर्को सांसदले अर्को कानुन हुन्छ?
ए होइन, म त चाहिँ कसो भन्नु भन्दाखेरि त्यस्तो छ भने होइन, त्यस्तो छ भनेपछि त्यो गीता के भन्नुभयो नि होइन, उनीहरूको तिनीहरूलाई पनि उसले चाहिँ त्यो गरेको होइन, अरूले गरेको छ भने तिनीहरूलाई चाहिँ जस्तो मैले भन्न दिनु एकचोटि कि चाहिँ उनीहरूले पनि यसले चाहिँ गरेको होइन भने थाहा छ भनेपछि त्यो कसैले गर्यो भन्दैमा चाहिँ अरूलाई पनि खोजिनुपर्छ के होइन।
होइन सर, मैले भने तपाईँले कुरो बुझ्नु भएन क्या। उहाँलाई पक्राउ पूर्जी जारी भएको छ, प्रहरीले गरेको छ। रवि लामिछानेको विरुद्ध प्रहरीले जाहेरी लिन मानेको थिएन, 29 जनामा उहाँको नाम छुट्टै राखेको छ है। अनि तपाईँ कुनै अमुक क्षेत्रको तपाईँ त्यसको चाहिँ हाकिम हुनुहुन्छ, अमुक क्षेत्रको तपाईँ चाहिँ त्यसको सबैभन्दा ठुलो मान्छे हुनुहुन्छ, तपाईँमाथि आरोप लाग्यो, त्यो अमुक क्षेत्रले तपाईँमाथि कारवाही गर्न सक्छ? उहाँ आफै अनुसन्धान गर्ने, कारवाही गर्ने निकायमा बसेर मेरो विरुद्ध अनुसन्धान गर भनेर भन्न मिल्छ?
दृष्टान्त थाहा छैन तपाईँलाई? हिजो मन्त्रीहरूमाथि प्रश्न उठ्दा कुनै बेला डाक्टर रामशरण महतमाथि युएनमा जागिर खाएर पैसा अपचलन गरेको आरोप लाग्यो, उनले मन्त्रीबाट राजीनामा दिए, उनको छानबिन भयो, अनि सफाइ पाइसकेपछि फेरि मन्त्रीमा फर्के। भर्खरकै कुरा छ, जनार्दन शर्मामाथि चाहिँ बजेट बनाउँदाखेरि ठुलो आरोप लाग्यो, राजीनामा दिए, फेस गरे, सफाइ पाए, फेरि मन्त्रीमा आए। अनि रवि लामिछाने को हुनुहुन्छ? उहाँले यो गर्न सक्नुहुन्न? संसदीय समिति बनाउनुपर्छ भन्दा उहाँलाई किन यत्रो त्रास?
नै
आज आएर त बनाउनु पर्दो रहेछ नि त।
नै उहाँले चाहिँ त जस्तो छ नि, उहाँले चाहिँ म चाहिँ अब त्यो उसको जति भन्नुभएको छ नि म त्यसको
होइन, कसैले मैले तपाईँलाई आरोप लागेपछि तपाईँले सकेसम्म त होइन त भन्नुहुन्छ नि सर, मैले गरेको हो, मैले खाएको हो भनेर कसैले भन्छ सर?
ए बाबा नै छ नि सर, जस्तो छ नि मलाई अब जस्तो भनौँ न, मलाई चाहिँ कसैले चाहिँ आरोप लगाइदियो कि चाहिँ राजुले चाहिँ यस्तो किसिमको चाहिँ गरिदियो भनेर होइन, उसले चाहिँ
मौखिक आरोप लागेको होइन क्या, तपाईँको त्यत्रो नाम सार्वजनिक रूपमा छताछुल्ल भएर आएको देख्नु भएन?
नाम चाहिँ कसैले चाहिँ अब उनीहरूले डिजाइन नै कसै
ल कसैले भनिदियो, उहाँलाई फेस गर्न किन गाह्रो त? ल कसैले भनिदियो मलाई आरोप लागिहाल्यो, नत्र अर्कोलाई पनि त लाग्थ्यो नि, अर्को मन्त्रीलाई, उहाँलाई आरोप लागिहाल्यो, ल मलाई आरोप लाग्यो भनेपछि क्लिन चिट दिउँ न त, म उभिन्छु कठघरामा, यदि म गलत रहेछु भनेपछि सजाय होला, सत्य छु, म सत्य नै छु, जितेर आउँछु भन्ने हिम्मत चाहिँ किन नभएको त?
नै नै कस्तो छ भन्दाखेरि चाहिँ त अब म त्यही त भने त्यही उसको चाहिँ म त्यसको अलिकति विरोधी छु।
यो प्रश्न सोध्न पाइँदैन जनताले?
जस्तो भनौँ न, मैले के भन्नु चाहिँ कसैले चाहिँ होइन एउटा रिस रागमा यो त छ नि हाम्रो समाज न होइन, एकछिन एकछिन है त, रिस रागमा चाहिँ कसै पहिला आएको थिएन त्यो, जब रवि लामिछानेको पहिला चाहिँ पहिलो जुन छ थियो नि उसमा त्यसमा आएन, पछि चाहिँ अब उनीहरूले चाहिँ गराएर चाहिँ उनीहरूले आयो भन्ने चाहिँ सुन्यो होइन
कहाँको रिस राग हुन्छ सर? यस्तो कुरा गराउन मिल्छ सर? तपाईँको सहकारीको ती सञ्चालक हेर्नुहोस्, उहाँले जे कुरा पनि थाहा छैन भने होइन, उहाँले चाहिँ सहकारीबाट ऋण लिन हुँदैन, बिना धितो लिन हुँदैन, सञ्चालक समितिले चाहिँ टेलिभिजनमा ल्याएर खर्च गर्नु हुँदैन भन्ने यी ऐन नियम कानुन आउँदा उहाँलाई प्रश्न सोद्धा मलाई थाहा थिएन थाहा थिएन भन्दै पन्छ्या होइन उहाँ।
हो
अनि त्यो बनाएर बन्छ, रवि लामिछानेले पैसा निकालेको हो भनेर तपाईँले कागज बनाएर आउँछ, सहकारीले दिन्छ त्यसरी। उहाँ चाहिँ सत्य हुनुहुन्छ, ल मैले गलत भनिरहेको छैन, यदि साँच्चीकै सत्य हो भने कठघरामा उभिएर उहाँले त्यो क्लिन चिट लिन किन गाह्रो?
नै।
तपाईँलाई कसैले आरोप लाउँछ, तपाईँलाई थाहा छ नि सत्य हो कि गलत हो भनेर त तपाईँलाई मात्र थाहा छ, तर अरूलाई त थाहा छैन नि। तपाईँ त्यहाँ गएर क्लिन चिट ल्याउनको लागि तपाईँ सत्य भए पनि असत्य भए पनि त्यो फेस गरेर क्लिन चिट लिन किन गाह्रो?
अहिले कस्तो छ भन्दाखेरि कि चाहिँ यहाँ कस्तो भन्दाखेरि विभिन्न चाहिँ प्रपञ्च गराएर अनि चाहिँ उजुर पोलिदिने, अनि त्यहाँबाट आएर मिले मत एकछिन एकछिन पुरा मिले मतमा चाहिँ आएर फेरि त्यो पनि गरिदिने होइन, त्यो उहाँले नपर्ला त्यो होइन, म तपाईँले भने म चाहिँ आन्सर दिन्छु है त।
ए सर जबरजस्ती काँचो।
र चाहिँ उहाँले एउटा चाहिँ के भन्नुभएको छ त, म त्यहाँको चाहिँ सिओ चाहिँ केही समय चाहिँ भएँ र चाहिँ मैले त्यसमा चाहिँ त्यो निवेदनमा सिग्नेचर पनि गरेको छैन, मैले खातामा कुनै चेकमा पनि लिएको पनि छैन, मेरो चेकमा सिग्नेचर गरेको पनि छैन होइन। अनि अब कसरी आयो चाहिँ मलाई थाहा छैन।
ए सर तपाईँ हेर्नुहोस् त, तपाईँ यति पढे लेखेको मान्छे, उहाँले यस्तै आरोप हुँदा सेयर ट्रान्सफर हुँदाखेरि उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर ट्रान्सफर गरेको पैसा बुझेको कुरा त दिनुभएको छ, स्वीकार्नु भएको छ नि त।
अब त्यो भन्नु हजुर
यो त एकछिन नाटक गर्नलाई गरे हो, त्यो हदको कुरा पत्याउनुहुन्छ सर? नाटक गर्नलाई सेयर ट्रान्सफर गर्नलाई एकैछिन गरेको काम, त्यस्तो उत्तर दिने मान्छेको कुरा तपाईँ पत्याउनुहुन्छ?
हो नै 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 ठिक छ होइन। र हामीहरूले चाहिँ जस्तो भनौँ, हामीहरूले त के उसको पक्ष र विपक्षमा चाहिँ गराउनु काम छैन।
पक्ष र विपक्ष होइन क्या सर। ल राजु चित्रकारमाथि आरोप लाग्यो, तपाईँ होइन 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 भनेर कति दिन तपाईँ भाग्नुहुन्छ? पुष्टिकरण त भनेर समिति बनाएपछि त कि हो कि होइन भन्नेमा जान्छ। अनि त्यो समितिमा त उहाँलाई फसाउने मान्छे मात्र त छैन नि, एमालेबाटै दुईजना मान्छे छ, माओवादीबाटै दुईजना मान्छे छ, एकजना मान्छे छ, अनि काङ्ग्रेसबाटै मान्छे छ। त्यो एउटा काङ्ग्रेसले रविलाई फसाउन सक्छ, रविकै पार्टीबाट पनि छ, अनि त्यो समिति बन्दा बित्तिकै दोषी हो?
यस्तै समिति बनाऊ भनेर त पहिले पनि भनेको थियो नि त उनीहरूले, अस्ति पनि चाहिँ भनेको थियो होइन।
कहिले भने? किन नबन्या त?
अब रविको नाम नलेख
यहाँनिर सहकारीको नाम उल्लेख गर्नै पाइँदैन भने, गोर्खा मिडियाको नाम उल्लेख गर्नै पाइँदैन भने त्यति मात्रै हो र?
होइन होइन
यो समिति बनाउनु काङ्ग्रेसले आत्महत्या गरे पनि समिति बन्दैन भने आज त बन्यो नि।
नै उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ त सम्पूर्ण चाहिँ यो उसको सहकारीहरूको उसमा चाहिँ छानबिन गरौँ, उसको पनि नाम लेखौँ, यो चाहिँ 10-12वटा जतिवटा छ नि 20-21वटा तिनीहरूको नाम लेखौँ, छानबिन गरौँ होइन, त्यसमा ठिक छ। तर चाहिँ कसैको व्यक्ति विशेष नाम तोकेर नगरौँ भन्ने मात्रै नै हो।
होइन होइन, उहाँहरू गोर्खा मिडियाको नाम तोक्न पनि तयार हुनुहुन्थेन, गोर्खा मिडियाको नाम तोकिया छ।
उहाँले आफैले चाहिँ मैले न ठिकै छ, त्यो त मलाई चाहिँ अलि सुनेन मैले होइन, म चाहिँ सरी अहिले त ठिकै छ नै हो त।
होइन होइन, समिति बनाउँदा आखिर आकाश त झर्दैन रहेछ, पृथ्वी त भाँसिँदैन रहेछ।
उनीहरूले त भनेको थियो त कि चाहिँ सबै चाहिँ ऊ गरेर तोकेर समितिहरूको चाहिँ नाममा यो यो ठाउँको चाहिँ गरौँ भनेर चाहिँ भनेको जस्तो लाग्छ मलाई होइन। त्यो भएर त्यो चाहिँ फाइन, त्यो चाहिँ तर चाहिँ
कहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ? समिति बन्नु र काङ्ग्रेसले आत्महत्या गर्नु केही फरक पर्दैन, समिति बन्दै बन्दैन भने तपाईँ सुन्नु भएको छैन?
न पहिला त भन्नुभयो उहाँले, पछिको कुरा चाहिँ उहाँले उसको समिति बनाउने उसमा चाहिँ कुरा मिलिसकेको थियो भन्यो भन्यो
पहिलादेखिकै कुरा यही हो नि सर। होइन होइन, आखिर समिति बन्यो, गोर्खा मिडियाको नाम तोक्यो, सहकारीको नाम तोक्यो।
तोक्यो हो। अब
अब त्यो गोर्खा मिडियाको सञ्चालक अथवा सिओ अथवा डाइरेक्टर रवि लामिछाने हुनुहुन्थ्यो, उहाँ जस्तै एकजना मान्छे फरार हुनुहुन्छ।
जीबी राई पानी मुनि भए पनि, माटा मुनि भए पनि, जमिन मुनि भए पनि, आकाशमा भए पनि ल्याउँछु भने होइन। प्रचण्ड र नारायण काजीले भगाएको भनेर बोल्ने उहाँ नै होइन, पहिलाको प्रधानमन्त्री र गृहमन्त्रीले। प्रचण्डले वाहियात तर्क भन्ने कि भन्दैन? कति नाटक गर्नुहुन्छ, कहिलेसम्म जीबी राई ल्याउनु पर्दैन?
त्यही त। अब दुईवटा च्यालेन्ज रह्यो।
अनि
अब उनीहरूले के च्यालेन्ज रह्यो भन्दाखेरि चाहिँ त जसले चाहिँ अब भनौँ न अब काङ्ग्रेसका साथीहरूले चाहिँ कि चाहिँ अब यसले चाहिँ गल्ती गरेकै हो भनेर भन्नुभएको छ, उहाँले इन्भेस्टिगेसन गरेर चाहिँ गल्ती देखाउनु पर्छ, सक्नु पऱ्यो होइन। अर्को कुरा के त भन्दाखेरि चाहिँ उहाँ चाहिँ गृहमन्त्री हो नि त, जीबी राईलाई चाहिँ पक्रिनु भनेको गृहमन्त्रीको चाहिँ काम हो नि हो।
खोइ त पक्रिया।
अब उहाँहरूले चाहिँ अब कुन चाहिँ तरिकाबाट हुन्छ उसले पक्रेर देखाउनै पर्यो अनि मात्र चाहिँ।
अनि अब समिति बनेर गोर्खा मिडियामाथि प्रश्न उठिसकेपछि नैतिकताको प्रश्न हुन्छ कि हुँदैन? गोर्खा मिडियाको त उहाँ 15% सेयर हो।
ए बाबा, उहाँले चाहिँ मैले गरेकै छैन भन्नुभएको छ जस्तो छ नि।
ए बाबा गरे भनेर कसरी भन्छ सर?
अब मैले एउटा चाहिँ उ दिन्छु, अस्ति भर्खर पोहोर न एकछिन पोहोर
तपाईँहरू के कुरा गर्नुहुन्छ कि अचम्म लाग्ने। कसैले तैँले चोरले पनि चोरे होइन भन्छ क्या सर एकछिन त उहाँले भनेको कुरा सत्य मानिदिने, उहाँले भने सत्य मानिदिने भए त कुरा नउठाए भइगयो नि।
न पुलिसले त भन्यो त, पुलिसले चाहिँ त्यसको उहाँहरूको केही देखिँदैन भन्यो त।
ए उहाँ हाकिम हो, अनि मेरो गृहमन्त्री चाहिँ यसमा संलग्न हुनुहुन्छ भनेर भनेपछि के हुन्छ पुलिसको हाकिमको? पुलिसको हाकिममाथि प्रश्न उठे तपाईँलाई थाहा छैन?
न उहाँले त भन्नुभएको थियो त, के भन्नुभएको छ भन्दाखेरि त मेरै अगेन्स्टमा भन्नु
तपाईँहरू यस्ता एकाङ्की कुरा नगर्नु सर, तपाईँहरू अत्यन्तै एकाङ्की कुरा गरिराख्नु भएको छ। मैले रवि लामिछानेको विपक्ष र अर्कोको पक्ष लिनुहोस् पनि भने होइन, सत्य भनिदिनुहोस् क्या। छानबिन होइन, उहाँले होइन भन्नुभएको छ, उहाँले होइन भन्नुभएको छ भन्ने पनि तर्क हुन्छ।
न मैले पनि भनेको छैन, म उसले लेख्नु ए बाबा जस्तो छ नि, म एउटा चाहिँ सानो उदाहरण दिन्छु। जस्तो एक वर्ष डेढ वर्ष पहिला होइन हाम्रो त्यो के अरे चोलेन्द्र शमशेर होइन जबरालाई चाहिँ महाअभियोग चाहिँ लगाइयो, तर चाहिँ 6 महिनाभित्र गर्नुपर्ने ठाउँमा चाहिँ एक वर्ष चाहिँ पुरा उ गरेर पेन्डुलम गराएर उसको चाहिँ अवकाश गराइयो नि, हो कि होइन?
त्यो जस्तो केस होइन सर, यो त्यो र यो एउटै केस होइन सर।
गल्ती त थिएन, त्यो त गल्ती छैन नि होइन। भनौँ न त्यो सिमिलर खालको चाहिँ यस्तो किसिमको अब यहाँ मान्छेहरूलाई चाहिँ पेन्डुलम गराउने कि उसले चाहिँ होइन भनिरहेको छ
यहाँ कसैले केही खोजेको छैन। म माथि प्रश्न उठ्छ भने समिति बनाऊ र मेरो बारेमा छानबिन गर भन्ने मुटु किन नभएको गृहमन्त्रीको, यो प्रश्न सोध्नु परेन।
नै। यहाँ त चाहिँ कसो भन्दाखेरि चाहिँ
जब गल्ती हुन्छ नि मान्छेमा, कमजोरी हुन्छ नि सर, त्यसपछि मात्रै मान्छे भाग्छ भन्ने कुरा ख्याल गर्नु पर्यो क्या। उहाँले संसदमा गएर फलानुको फाइल खोल्छु, फलानुले यहाँ यसो गरे, त्यो भन्ने हो गृहमन्त्रीले? बार्गेनिङ गर्ने हो कि खुरुखुरु फाइल खोल्ने हो? बार्गेनिङ होइन त्यो। खोइ आरजु देउवालाई जेल हाले खोइ,
त्यही त, अब उहाँले
केपी ओलीलाई गिरिबन्धुमा जेल हाले खोइ।
चाहिँ उ नै गरिरहेछ होइन। अब
तपाईँहरू कसैको अन्धभक्त हुने भन्दा सत्य कुरामा लाग्नुहोस् भन्ने हाम्रो भनाइ हो सर।
अन्धभक्त होइन, हामीले चाहिँ म सत्य कुरामै लागिरहेको म त नै
लाग्नु भएन यहाँनिर चाहिँ तपाईँको कुरा चाहिँ एकदमै जिब्रो चपाएर होइन, स्वतन्त्र विश्लेषकको रूपमा देखिएन।
होइन मैले चपाउनु, मैले चाहिँ उहाँलाई मलाई उहाँ म त होइन सर।
हुन त मलाई स्वतन्त्र पत्रकारको रूपमा देखेनस् भन्लान् होइन, तर मेरो एउटा मात्रै प्रश्न हो कि उहाँ यदि साँच्चीकै क्लिन मान्छे हो भने समिति बनाएर मलाई चेक जाँच गर भन्ने हिम्मत र मुटु भएको मान्छे हुन सक्नुपर्छ।
अब उहाँले चाहिँ त अहिले त्यो एउटा किसिमको चाहिँ उहाँले चाहिँ उ गर्ने बित्तिकै चाहिँ अब सरकारै ढल्नुपर्ने होला अथवा के होला होइन, होइन है।
त्यो सरकार ढल्ने कुरा त ढल्छ त सर, गणित पुगेन भने ढल्छ।
त्यसपछि आएर उसले नदीको भने
ऊ तपाईँको गण्डकीमा सरकार जोगाउन चाहेर पनि, गण्डकीमा त सभामुखले मत हालेर सरकार जोगाउन खोज्या होइन, तपाईँले त्यो पनि ठिक भन्नुहुन्छ अहिले।
हो नै भन्दैन मैले।
अनि भोलि रवि लामिछानेको पेशी छ, त्यहीँबाट चट हुनसक्छ है।
अनि
त्यसकारण सत्य कुरालाई सत्य भन्ने हिम्मत तपाईँ हामीले गरेनौँ भने सर समाज भ्रममा जान्छ, समाज दिग्भ्रमित हुन्छ।
नै होइन सत्य नै सत्यलाई चाहिँ सत्य नै भनेको, तर मेरो यति मात्रै हो,
कसैले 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 पर्फ्युम लायो भने पनि गनाउने, मन नपर्ने मान्छेले पर्फ्युम लायो भने पनि गनाउने, मनपर्ने मान्छेले ग्यास छोड्यो भने पनि बसाउने हरकत गरियो भने नि सर त्यो समाजका लागि ठुलो घाटा हुन्छ।
होइन होइन त्यस्तो होइन। हामी उनीहरूलाई चाहिँ छ नि, हामी चाहिँ त्यस्तो जुन छ नि कसैलाई पक्ष कसैलाई विपक्ष लिएर चाहिँ गर्ने होइन, यति मात्रै हो कि
तर तपाईँ जतिको मान्छेले भन्ने के आँट गर्नु पर्थ्यो भने समिति बनाएर रवि लामिछानेले हिम्मत गर्नुपर्छ कि समितिको अगाडि फेस गर्ने, त्यो भन्न सक्नु पर्थ्यो क्या।
अब एकदम चाहिँ मलाई लाग्छ एकदम चाहिँ राम्रो चाहिँ अब ऊ भएको छ कि होइन, अब वे फाइन्ड आउट भएको छ जस्तो सबैलाई चाहिँ एकछिन एकछिन
तर अब अर्को विषय विकास हुन्छ क्या, नैतिकताको आधारमा राजीनामा दिने कि नदिने भन्ने प्रश्नले फेरि घेरिन्छ।
ए बाबा त्यो जस्तो जुन छ नि अब त्यहाँ उसमा चाहिँ सबै चाहिँ सहकारीको चाहिँ उ गर्ने भयो नि त होइन। त्यहाँ त भनौँ न त्यहाँ त धेरै हुन नि त, अरू सबै आएर चाहिँ सबैले ल मलाई हड्का लग्यो मेरो नाम पनि आयो भन्ने त कुरा भएन नि त। सबैले चाहिँ फाइन्ड आउट गर्ला नि त, पुलिस इन्भेस्टिगेसन होला फेरि होइन, लको चाहिँ ऊ होला होइन, के होला, तिनीहरूले गरेर ए रवि देखियो भनेपछि चाहिँ त उसले चाहिँ त ऊ सदाको लागि जान्छ, सदाको लागि जान्छ।
तपाईँले भनेको होइन, तपाईँले भने
अब अहिले आएर चाहिँ उसले होइन भनिरहेको छ होइन, उसले चाहिँ मान्छेले मोरल रूपमा चाहिँ न ठिक छ।
त्यो त सर चोरले त चोर्या हो भन्दैन क्या सर, ठिकै छ, त्यतिर डिबेट नगरौँ।
अब यो
अब मेरो भनाइ के हो भने रवि लामिछाने यदि साँच्चीकै देशको गृहमन्त्री हुनुहुन्थ्यो र सबैलाई उहाँले समेट्ने हिम्मत गर्नुहुन्थ्यो भने जुन दिन उहाँले संसदमा बोल्ने मौका पाउनु भएको थियो त्यो दिन उहाँले गृहबन्धुको विषयमा कुरा उठाउनु पर्थ्यो, जति बेला अत्यन्तै पेचिलो बनेको थियो। सर्वोच्च अदालतले फैसला गर्यो, आदेश पूर्ण पाठ पनि आइसक्यो, केपी ओलीमाथि गम्भीर प्रश्न उठेको छ, संसदमा त्यत्रो समय बोल्नुभयो, गिरिबन्धु उहाँको दिमागमा आयो, क्यान्टोनमेन्टको विषय उहाँको दिमागमा आयो।
होइन त्यस बेला चाहिँ
उहाँको दिमागमा त के आयो, जो जोले काङ्ग्रेसका जो जो सांसदले उहाँका विरुद्धमा आवाज उठाथे तिनीहरूका फेसबुक र सामाजिक सञ्जालमा आएका समाचार पढेर वाचन गर्नुभयो उहाँले।
गृहमन्त्रीले बोल्ने त्यही हो, गर्ने त्यही हो।
अब यो एउटा त्यो अब यो कस्तो भन्दाखेरि चाहिँ त एउटा चाहिँ सत्तापक्ष र विपक्ष भन्ने हुन्छ नि होइन, होइन गृहमन्त्री हुनुहुन्थ्यो होइन, तर उसले चाहिँ उहाँको आफ्नो डिफेन्ड गरिरहनु भएको थियो नि, त्यति मात्रै हो सर।
त्यहाँ सत्ता पक्ष र विपक्ष होइन, देशको गृहमन्त्री बोलिरहनु भएको थियो।
यसमा चाहिँ धेरै नगरौँ होइन, किनभने एक किसिमको राम्रो चाहिँ एउटा लेआउट आइसकेको थियो।
होइन होइन, गर्न पर्ने हो, तर तपाईँलाई रुचि भएन, ठिकै छ। अब यही प्रसङ्गसँग जोडिएको विषय छ। कैलाश सिरोहिया अहिले फ्रड नागरिकता केसमा जेलमा छन्। उनको विषयमा चाहिँ विरोध पनि भइरहेछ, समर्थन त एकदमै झिनो छ। उनी जेलमा पर्नु प्रेस स्वतन्त्रताको हनन हो।
यो प्रेस स्वतन्त्रताको चाहिँ हनन किन होइन भन्दाखेरि चाहिँ त यो प्रेसको मामलामा चाहिँ लिएर चाहिँ उहाँलाई कसैले आदेश दिएको छैन नि त। उहाँलाई चाहिँ जब चाहिँ दुई तिनवटा चाहिँ नागरिकता छन्, त्यो पनि चाहिँ शङ्कास्पद चाहिँ नागरिकता छन् भनेर सिडिओको उसमा भन्नाले अगुवाईमा चाहिँ ऊ भएको हो नि त। प्रेस स्वतन्त्रतासँग त उनै भएको छैन यो त होइन।
अनि लट्ठो लागेर 32 भाइ सम्पादकहरू किन गएको त हेर्नु त, प्रेस स्वतन्त्रता हनन भयो भन्दै
त्यही त हो, यही त चाहिँ यो त यस्तो किसिमको छ कि यति मात्रै होइन, सारा चाहिँ पार्टीगत रूपमा पनि पार्टीगत नेताहरू चाहिँ उसमा चाहिँ गरिरहेछन् होइन।
पार्टीका नेताहरू गएर प्रेस स्वतन्त्रता हनन भयो भनिरहेछन्
यसको चाहिँ अब उहाँ चाहिँ अब मैले चाहिँ के देख्छु भन्दाखेरि उहाँ चाहिँ त्यो वास्तवमा यति चाहिँ गर्दै गर्नु पर्ने चुप्प लागेर ल सके त समर्थन नै थियो भने चुप्प लाग्दै बस्थ्यो भए चाहिँ राम्रो हुन्थ्यो। मान्छेहरूले चाहिँ को को कस्तो किसिम, उहाँ कस्तो किसिमको हुन्छ भन्ने कुरा त मान्छेहरूले चाहिँ धेरै पहिलादेखि चाहिँ चिनिराखेका हो, चिनिसकेका मान्छे हो। उहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त कि चाहिँ अङ्गीकृत नागरिक होइन ले चाहिँ उहाँले लिइरहनु भएको रहेछ नि त होइन, यो सारा चाहिँ कान्तिपुर चाहिँ चलाइरहनु भएको रहेछ नि त।
उहाँमाथि।
अनि तर उहाँले चाहिँ के गर्नुभयो त हाम्रो संस्कार, हाम्रो हिन्दुत्व फाल्न, हाम्रो राजसत्ता फाल्न, हाम्रो सङ्घीयता चाहिँ लाद्न उहाँले ठुलो रोल गर्नुहुन्छ। त्यसैमा बार्गेनिङ गरेर उहाँले चाहिँ ठुला ठुला चाहिँ डिजाइनहरू गरिरहनु भएको छ। भनेपछि यो नागरिकता भन्ने कुरा चाहिँ कति चाहिँ ऊ रहेछ, घातक हुँदो रहेछ भन्ने कुरा चाहिँ ऊ भयो नि त होइन।
तर एकैचोटि रवि लामिछानेको विषयमा उहाँ कान्तिपुरले जसरी फलोअप गर्यो र कैलाश सिरोहियामाथि हतगडी लायो, यो प्रतिशोध हो कि भनेर मान्छेले बुझिरहेछन्। यो चाहिँ हो कि हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यो त मलाई अब त्यो चाहिँ हुन पनि सक्छ नहुनु पनि सक्छ होइन। र चाहिँ अब त्यसमा चाहिँ जब मान्छे गल्ती भइसकेपछि चाहिँ त्यो प्रतिशोधले आएको हो भन्ने कुरा पनि धेरै गर्नु पनि हुँदैन। किन भन्दाखेरि एकजना चाहिँ हाम्रो अमेरिकामा के ढकाल भन्नेले चाहिँ गर्नुभएको थियो उहाँले, मैले त्यो हेरेको थिएँ, यस्तो यस्तो किसिमको छ भने चाहिँ सायद त्यसपछि फलोअप भएको होला होइन। अब त्यो उसलाई चाहिँ ल निकाल्दैन भनेर चाहिँ रविले चाहिँ भन्न आवश्यकता पनि छैन, भने पनि केही फरक पर्ने होइन। किन भन्दाखेरि चाहिँ त र चाहिँ यो एउटा नराम्रा कुराहरू चाहिँ उजागर गर्नु पर्यो
तर आज कैलाश सिरोहिया पक्राउ पर्दा सिङ्गो नेपाली जनता खुसी भएको छ, सामाजिक सञ्जालमा चाहिँ खुसियाली छाइरहेछ।
हो होइन।
किन यति यति धेरै आक्रोश रहेछ है कैलाश सिरोहियाप्रति नेपाली जनता?
अब त्यही त, अब त्यही त भने नि, अब यहाँ यसमा चाहिँ त यो उसमा यो जनताहरूमा चाहिँ भ्रम छर्ने काम चाहिँ यो कान्तिपुरले चाहिँ गरेको हो नि त सर।
कान्तिपुरले गरे हो, त्यसकारण जनता खुसी भयो आज।
त्यसो जनता चाहिँ त्यही त खुसी चाहिँ बेखुसी चाहिँ भएको छ नि त, त्यही भएर चाहिँ उसले खुसी खुसी मनाइरहेको छ नि त।
अब महजोडीले समेत कैलाश सिरोहियाको पक्षमा बोल्दा माफी माग्नुपर्ने स्थिति आयो।
हो नि त, हो नि त, हेर्नुहोस् यहाँ नेपालमा भन्दा बरु नेपालमा त्यतिको हुन्थेन होला, विदेशमा गएर पुरा चाहिँ हल नै खाली हुने गरी चाहिँ एक्लो हुनु पऱ्यो नि त त्यहाँ त होइन।
हेर्नु न, जनता कति आक्रोशित रहेछ कान्तिपुर र सिरोहिया।
भनेपछि नेपालको यो एउटा राष्ट्रियतालाई लिएर विदेशहरूमा पनि नेपालीहरू, विदेशमा रहेका नेपालीहरू कति चिन्तित हुनुहुन्छ भन्ने कुरा त यसले चाहिँ उजागर पर्छ नि। यो कुरा चाहिँ बुझेर हाम्रा देशका चाहिँ राजनीतिकहरूले चाहिँ काम गर्नुपर्छ क्या।
भनेपछि गणतन्त्र ल्याउने र धर्मनिरपेक्षतामा देशलाई लैजानका लागि एउटा पिलर बनेको कान्तिपुरको यो जुन ढलाइ छ, कान्तिपुरप्रति जनताको आक्रोश छ, यसले के सङ्केत गर्छ? अब साँच्चीकै भन्ने हो भने यो 12 बुँदे र यो व्यवस्था ढल्न सुरु भएको हो भन्ने बुझ्न सकिन्छ।
अब म यतातिर त्यसलाई चाहिँ इन्टरप्रेट गर्दिनँ होइन, किन भन्दाखेरि यो चाहिँ अहिले पनि यसलाई ढाकछोप चाहिँ गरिन्छ भन्ने मलाई चाहिँ शङ्का लाग्छ। किन भन्दाखेरि अब ठुला ठुला नेताहरूले पनि त्यसमा दुःख व्यक्त गर्नु होइन, अथवा चाहिँ अब छिटै छुट्नुहुन्छ भन्ने किसिमको चाहिँ उ गर्नु होइन, र चाहिँ अब अरू हामी नेपालीहरूले चाहिँ कसैलाई यस्तो किसिमको चाहिँ गरेको भए कति छिटो चाहिँ उनीहरूले चाहिँ के गर्थे, त्यहाँतिर चाहिँ पुरा सडेर चाहिँ बस्नु पर्थ्यो, सायद चाहिँ जिन्दगी बित्न सक्थ्यो होला होइन। तर उहाँले चाहिँ अब केही उसमा यो कुरा चाहिँ उसलाई अब यदि त्यस्तो थियो भनेपछि चाहिँ त त्यसलाई चाहिँ अब कुन रूपले चाहिँ कानुनी रूपमा चाहिँ जुन एउटा सामान्य नेपालीलाई गरिन्छ त्यस्तै किसिमको चाहिँ उहाँहरूलाई पनि गरिनुपर्छ भन्ने कुरा, कसैलाई समर्थन र कसैलाई विरोध, कान्तिपुरको चाहिँ यो गर्यो ऊ गर्यो भन्ने कुरा पनि छैन, यो कान्तिपुरको रिसले पनि होइन, तर चाहिँ उहाँले चाहिँ एउटा नियम कानुन अनुसार चाहिँ हुनुपर्छ, त्यति हो मेरो माग हो। तर कान्तिपुरले पनि एउटा देशलाई चाहिँ एउटा कसैको पक्षता लिएर, कुन देशको पक्षता लिएर होइन, एउटा सोझा साझा चाहिँ नेपालीहरूको उसमा चाहिँ दिमागमा चाहिँ छारो हालेर होइन, उसमा विरोध गर्न लगाएर यस्तो किसिमको जुन जति गर्यो नि त्यो एउटा चाहिँ अक्षम्य चाहिँ त्यतिले पनि पुग्दैन, त्यस्तो छ क्या, अक्षम्य खालको चाहिँ उसले चाहिँ गरेको अपराध गरेको छ।
त्यसको पाप बग्दैछ, अक्षम्य अपराध गरेको छ, होइन त? अब अन्तिममा अर्को एउटा लामिछाने, सन्दीप लामिछाने जो क्रिकेटर, नेपालका सेलिब्रेटी, उनको विषयमा पनि धेरै समाचार बने। उनलाई फसाइयो अनेक तरहबाट भन्ने पनि आयो। उनी अमेरिकाको भिसा नपाएर अहिले वर्ल्ड कप खेल्न जानबाट बन्देज जस्तै भएका छन्। सन्दीप लामिछानेको विषयमा के भन्न चाहनुहुन्छ अन्तिममा?
यो सन्दीप लामिछाने भनेको के त भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा होनहार चाहिँ क्रिकेट खेलाडी हो होइन। उहाँहरूको चाहिँ सत्प्रयासले गर्दाखेरि चाहिँ नेपाल धेरै क्रिकेटमा चाहिँ एउटा छोटो अवधिमा चाहिँ धेरै राम्रा राम्रा सफलता विश्वमा नै चाहिँ हासिल गरेको कुरा हो होइन। जबदेखि चाहिँ उहाँलाई चाहिँ त्यस्तो किसिमको आरोप लाग्यो, हामीहरू चाहिँ त वास्तवमा चाहिँ एउटा नेपालीहरू चाहिँ धेरै चाहिँ दुःख व्यक्त गरिरहेका छन्। त्यो चाहिँ एउटा विभिन्न उसको प्रदर्शनबाट पनि चाहिँ थाहा भएको छ। र चाहिँ अब म यसमा चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ त कि चाहिँ एक त ती जुन महिला हुन्, अब उनी चाहिँ यता चाहिँ 18 चाहिँ क्रस गरिसकेको पनि देखिएको छ होइन। यसलाई चाहिँ अब नै छ भनिन्छ है, मैले त त्यो नाइट त हेरेको छैन, त्यही पनि छ अरे भनेर भनिन्छ होइन। र चाहिँ अब त्यहाँ चाहिँ जाने महिलाले चाहिँ आउने बित्तिकै जाने बेला चिच्याइन्थ्यो होला, त्यहाँबाट कारबाट गयो होला अथवा चाहिँ मोटरसाइकलबाट गयो होला, केबाट गयो होला, जाँदाखेरि चाहिँ सँगसँगै चाहिँ जानु हुन्थेन होला होइन। अनि त्यसपछि आएर अनि गइसकेपछि चाहिँ त अब आएर त्यो तत्कालै चाहिँ रिपोर्ट गरिन्थ्यो होला। अब त्यसको चाहिँ महिनौँ पछि आएर चाहिँ उ गर्ने यो चाहिँ डिजाइनमा चाहिँ गरिएको जस्तो मलाई लाग्छ।
यो षड्यन्त्र हो, यो
र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त यो जुन छ नि, यो 18 वर्षसम्म चाहिँ पुगेर उसलाई चाहिँ 18 वर्षसम्मलाई पनि एउटा नाबालिग रूपमा चाहिँ ट्रिट गरेर होइन, यो एउटा महिला पुरुषहरूको जुन एउटा इमोसनल पिरियड हुन्छ त्यसलाई चाहिँ खेलवाड चाहिँ गर्नु पनि खास सरकारको चाहिँ उति राम्रो होइन। जसले चाहिँ प्रजातन्त्रको दुवाई दिइरहेछन् त्यहाँ चाहिँ 14, 15, 16 वर्ष चाहिँ अमेरिका पनि 16 वर्ष छ भनेपछि त्यसलाई चाहिँ किन चाहिँ त्यत्रो चाहिँ 18 होला, भोलि 20 होला, पछि 22 होला, यसले गर्दाखेरि चाहिँ त एउटा नराम्रो किसिमको चाहिँ हुन्छ नि होइन। त्यही भएर चाहिँ एउटा कानुनी समस्या यसलाई चाहिँ बदल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कानुनी समस्या छ, यसलाई चाहिँ बदल्नु पर्यो।
र चाहिँ जहाँसम्म उसले अमेरिकाले चाहिँ एउटा ऊ दिएन भन्ने किसिमको कुरा हो नि, अब यो वास्तवमा चाहिँ यो अरू अन्य देशहरूप्रतिहरूको चाहिँ अमेरिकाको चाहिँ एउटा हेपा दृष्टि चाहिँ पनि मलाई लाग्छ। हुन त उसलाई चाहिँ कसलाई ल्याउने कसलाई नल्याउने उसको अधिकार हो, तैपनि कस्तो अवस्थामा छ त भन्दा चाहिँ उसले चाहिँ एउटा सानो मुलुक चाहिँ विश्व क्रिकेट खेलिरहेको चाहिँ अवस्था छ नि त। अब त्यसमा चाहिँ एउटा बनाले एउटा कसै व्यक्तिलाई चाहिँ अदालतले क्लिन चिट दिइरहेकोलाई पनि उसलाई चाहिँ यो भएन भनेर चाहिँ त्यसको विरोध गर्नु भनेको अमेरिका हाम्रो यस्ता साना देशहरूप्रति चाहिँ सहिष्णु छैन कि होइन भन्ने लाग्छ। अर्को कुरा सम्भवतः चाहिँ नेपाल पनि अमेरिकाकै उसमा पनि अब कम्पिटिसन भयो भने चाहिँ अमेरिकासँग पनि खेल्नुपर्ने हुन्छ, हुनसक्छ त्यस्तै रूपमा पनि सोचिएको हो कि त्यो सोचिएको भन्दा एउटा चाहिँ देशको चाहिँ त्यो हुने होइन होइन। यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अमेरिकाले पनि वास्तवमा अझै पनि टाइम छ, मलाई लाग्छ सोचोस्, रिथिङ्क गरेर उसलाई चाहिँ खेल्न चाहिँ मौका दिइयोस् भन्न चाहन्छु।
सोचोस्,
यो चाहिँ हाम्रो सनातन संस्कृतिले चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि कसरी यो देशमा चाहिँ सारा नागरिकले समान रूपमा हुन्, हाँसीखेली हुर्कन पाउन् होइन, र चाहिँ कुनै समस्या नहोस् होइन भन्ने किसिमले चाहिँ एउटा राम्रो चाहिँ व्यवस्था चाहिँ कल्पना मात्रै गरेर होइन, प्र्याक्टिस पनि गरिसकेको हो के। जस्तो उदाहरणकै लागि चाहिँ अब 18औँ शताब्दीमा र चाहिँ 19औँ शताब्दीको चाहिँ उसमा पनि सम्म पनि चाहिँ जबसम्म चाहिँ ब्रिटिस चाहिँ भनौँ न इङ्ल्यान्ड होइन, ब्रिटिस चाहिँ राज चाहिँ यतातिर चाहिँ आउन खोजिरहेको थियो, त्यस बेला चाहिँ सकिरहेको थिएन के है। त्यहाँ चाहिँ अब 500 भन्दा पनि बढ्ता चाहिँ राजा रजौटाहरू थिए भारतमा, तर पनि तिनीहरूको सबै ठाउँमा चाहिँ के गरेको थियो भने त युनिभर्सिटीहरू चाहिँ ठुला ठुला युनिभर्सिटीहरू थिए, विश्वमा चाहिँ ठुला ठुला युनिभर्सिटीहरू थिए होइन। त्यहाँ चाहिँ सामाजिक व्यवस्था एकदमै चाहिँ आदरपूर्ण, एकदमै चाहिँ सहिष्णु, एकदमै चाहिँ सहयोगी भन्ने किसिमको थियो। इभन चाहिँ कसैले बाटोमा चाहिँ सुन भेटायो भने सुन पनि लगेर चाहिँ फिर्ता दिने यस्तो किसिमको चाहिँ संस्कृति थियो होइन। र चाहिँ साक्षरता पनि एकदमै राम्रो चाहिँ 98% साक्षरता थियो। सबैले चाहिँ यो ज्ञानहरू चाहिँ जुन छ नि, ज्ञान सिपहरू चाहिँ सबैले चाहिँ थाहा पाएका थिए अनि जान्थे होइन। त्यसमा चाहिँ यो तँ र म भन्ने किसिमको थिएन। हुन त थिए त्यस बेला पनि, अब अद्वैत थिए, द्वैत थिए होइन, यस्तो थियो उस्तो थियो होइन, चार भागका विभिन्न किसिमका सिद्धान्त फलो गर्ने, तैपनि तिनीहरूमा एकदमै चाहिँ राम्रो सहिष्णुता थियो। एकले चाहिँ के भन्थ्यो भन्दा एकले अर्कोलाई के गर्थ्यो भन्दाखेरि चाहिँ त कि यो उसको चाहिँ विमत राख्नु उसको चाहिँ अधिकारको कुरा हो भन्ने किसिमको चाहिँ थियो क्या। त्यही भएर उनीहरूमा एकदम सहिष्णुता थियो होइन। त्यही भएर अब यो राज संस्था भनेको चाहिँ कस्तो भने त्यसलाई मेन्टेन गर्ने चाहिँ एउटा सम्पूर्ण राज संस्था भनेको कस्तो हो भनेर के संक्षिप्तमा मात्रै होइन।
यसलाई एकदम संक्षिप्तमा सक्नुहोस् कि
राजा जनक भनेको त हामी चाहिँ जुन जनकपुरका राजा जनक चाहिँ अनि उहाँ चाहिँ अब राजा हुनुहुन्थ्यो, तर मैले कसरी यसलाई चाहिँ यो जनताहरूलाई चाहिँ साह्रै खुसी गराउने गरी चाहिँ मैले यो देश सञ्चालन चाहिँ गर्ने भन्ने किसिमको चाहिँ आफ्नो सञ्चालन गर्ने भन्ने किसिमको उहाँको चाहिँ क्वेरी आइरहेको थियो। बारम्बारमा चाहिँ विभिन्न किसिमका चाहिँ ज्ञाताहरूलाई चाहिँ सन्यासीहरूलाई, जोगीहरूलाई चाहिँ होइन उनीहरूलाई चाहिँ अब दिग्गजहरूलाई चाहिँ बोलाउनुहुन्थ्यो, तर उहाँहरूको चाहिँ आन्सर चाहिँ अब उनीहरू चाहिँ आउँथेन के। अन्तिममा चाहिँ अष्टावक्र भन्ने चाहिँ आउनुभयो होइन, जहाँ चाहिँ एउटा सानै उमेर थियो, तर चाहिँ उहाँले के गर्नुभयो त एकदम तार्किक रूपमा गएर शास्त्रार्थ चाहिँ गर्नुभयो होइन।
शास्त्रार्थ गर्नुभयो,
र चाहिँ उहाँको चाहिँ उहाँहरूको प्रति उहाँ चाहिँ त ए हो क्यारे हो क्या अरे भन्दै चाहिँ एकपछि अर्को, एकपछि एक, एकपछि अर्को चाहिँ गर्दै चाहिँ क्वेरी गर्दै चाहिँ जानुभयो क्या होइन। गइसकेपछि के गर्नुभयो कि चाहिँ अन्तिममा चाहिँ ल तिमी चाहिँ अब कसरी गर्ने भन्दा यस्ता यस्ता किसिमको सबै चाहिँ मलाई के दिन्छौ भन्दा यस्तो दिन्छु, के दिन्छौ यस्तो दिन्छु, के दिन्छौ उस्तो दिन्छु। अन्तिममा चाहिँ राजा के भयो, एकदम पुरा नङ्गा हुनुभयो, केही पनि छैन, अब उहाँ राजा बाहेक केही छैन होइन। ल अब चाहिँ सबै चाहिँ दियो होइन, तिमी केही पनि छैन होइन भनेर भन्नुभयो। हो ल हो यसरी हो चाहिँ राजगद्दी नै राजा चाहिँ राज्य सञ्चालन गर्ने, तिमीले चाहिँ यो सबै कुरा यो मेरो होइन, यो सबै चाहिँ यो अरूको हो, जनताको हो, यो चाहिँ यो पृथ्वीको यो अरूको हो भनेर चाहिँ र गर्नु भनाइको मतलब चाहिँ तल माथि तेरो मेरो भनेर कसैले पनि नगर्नु, एकदम सबैलाई चाहिँ समान रूपमा चाहिँ हेर्नु, यसरी चाहिँ गर्नु।
राजा जोगी जस्तो हुनुभयो
राजा चाहिँ जोगी जस्तो हुनु पर्यो, केवल उसको चाहिँ ध्येय भनेको न्याय होइन र चाहिँ समानता र उनीहरूको खुसी हो, त्यस्तो हो हाम्रो परम्पराको चाहिँ राजसंस्था भनेको त्यस्तै हो।
भने देशले त्यस्तो राजा खोज्यो,
र अहिले हामीहरूको जुन शाहवंशीय राजवंश छ नि हो त्यस्तै किसिमको चाहिँ जनताहरूलाई चाहिँ अहिलेसम्म चाहिँ दुःख दिएको ऊ गरेको चाहिँ केही छैन। त्यही भएर चाहिँ यो डिस्कसको उसमा चाहिँ हामीहरूको चाहिँ यो संवादहरूको कुरामा चाहिँ हामीहरूले यो संस्कारलाई पनि होइन त्यस्तामा मैले किन भन्दा त्यो आवश्यकता छ कि मैले भन्न खोजेको छ कि भन्यो भने मैले किन भनेको भन्दाखेरि त्यस्तो मान्छे को आउँछ त उसो भए, नयाँ राष्ट्रपति आयो भने उसले आफ्नो दुनु सोचाउँछ के होइन। र चाहिँ अब कति हामीले यस्तो फेसिलिटी दिनुपर्छ त्योभन्दा चाहिँ बढ्ता किसिमको हुन्छ। बरु हामी राजाको चाहिँ एकदम चाहिँ कटौती गरौँ होइन, थोरै थोरै मात्रै दिउँ, राजा चाहिँ राजालाई मात्रै दिउँ होइन, अरू चाहिँ जेसुकै गर्दा हुन्छ।
तर राजै फर्काउँ।
तर त्यसले गर्दाखेरि हामीहरूमा शान्ति र चाहिँ एउटा स्थायित्व चाहिँ आएर सबैले चाहिँ एउटा विश्वास हुने, नेपालीहरू फर्किने भन्ने किसिमको एउटा वातावरण बन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर हाम्रो देश ठुलो हो र पार्टी र चाहिँ यो ऊ संस्थाहरू कसैले चाहिँ एउटा भनौँ न विभिन्न सशस्त्र आन्दोलन फेरि गर्न चाहनु भएको छ भनेपछि एउटा विश्वमा चाहिँ अहिले के के भइरहेछ, चाइनाले कसरी फ्रिडम दिएर चाहिँ अहिले अगाडि बढिरहेको हो, फ्रिडम नहुँदाखेरि चाहिँ मान्छे कम्युनिस्ट शासनहरू कसरी चाहिँ भए, कति हत्याहिंसा भए, त्यतातिर चाहिँ नलागेर यो यस्ता कुराहरूलाई पनि सोचिदिन चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्दै तपाईँलाई चाहिँ धेरै धेरै
हस्, यहाँको यो महत्त्वपूर्ण संवाद र महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
ल, thank you.
हस्।